सो नमस्कार सबैजनालाई, मेरो नाम हो सुरज थापा र यतिखेर म गुल्मीमा रहेको छु। सो गुल्मी मेरो आफ्नो जन्मघर हो। गुल्मीको लिम्घामा छु र लिम्घादेखि हामी माथि सत्यवती जाँदैछौँ। सत्यवती भनेको चाहिँ खास गरिकन धार्मिक हिसाबले र पर्यटकीय हिसाबले एकदमै सुप्रसिद्ध ठाउँ हो र त्यो ठाउँमा चाहिँ आज हामी बिहान बिहान जाँदैछौँ। बिहानको यतिखेर करिब करिब 7:30 बजिसकेको छ। अब हामी उकालो लाग्दैछौँ। हाम्रो 2.5 घन्टाको यात्रा छ। हामी खुट्टाले हिँडेर हामी 2.5 घन्टासम्म हामी जाँदैछौँ। र यतिखेर म खरेल पोखरीमा छु। म सानो हुँदाखेरि, गाउँमा रहँदाखेरि म यो ठाउँहरूमा एकदमै घाँस दाउरा गर्ने गर्थेँ। यो खरेल पोखरी हो र यहाँबाट आजको यात्रा सुरु हुँदैछ। अगाडि हाम्रो दाईहरू ताराश्रीजीहरू चाहिँ लागिसक्नु भएको छ। उहाँ हेलो भनिसक्नु भएको छ, उहाँहरूलाई म भेटाउने छु। म अलि लास्टमा हिँडेँ हो म, किनकि यताउति सबै मेरो म्यानेजमेन्ट गर्दै जाँदाखेरि चाहिँ म अलि लास्टमा हिँडिरहेको छु। तर पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ भेटाउने छु, किनकि मेरो हिँडाइ चाहिँ बवाल छ। फेरि यो ठाउँमा म धेरै पटक हिँडेको, धेरै पटक घाँस दाउरा गरेको मान्छे हो। त्यस कारणले गर्दाखेरि म धेरै पछि यहाँ आए पनि म चाहिँ बवाल हिँड्न सक्छु भन्ने चाहिँ मेरो एउटा चाहिँ त्यो हिम्मत चाहिँ छ। र 4 वर्ष पछाडि म फेरि आफ्नो गाउँमा आएको छु। अब हामी यहाँबाट यो तपाईँलाई जुन देखाइरहेको छु त्यो माथिको डाँडो छ, त्यो टुप्पो डाँडो हामी कटेर जानुपर्ने हुन्छ सत्यवती जानको लागि। यो बाटोभरिमा के कस्ता यात्राहरूमा के कस्ता खालका कुराहरू हुन्छन् म तपाईँलाई आजको ब्लगमा देखाउने प्रयास गर्छु। सो भिडियो अन्त्यसम्म हेरिदिनु होला। एकदम अर्ग्यानिक भिडियो हो यो, मतलब एकदमै कहिले पनि नदेखेको ठाउँहरू, कहिले पनि पर्दामा नदेखिने ठाउँहरूलाई चाहिँ आज म तपाईँको यो स्क्रिनमा देखाउने प्रयास गर्दैछु। सो के कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नुहोला। गाडीको बाटो पनि यहाँ छ छनलाई, तर अहिले गाडी चल्दैन अरे यहाँ चाहिँ होइन, बाटो बिग्रेछ भन्ने खालको कुरा भयो। त्यसैले हामी हिँडेर जाँदैछौँ है त। अब यसो उकालोको यात्राको क्रम जारी छ। अहिले चाहिँ हामी यो गाडीका बाटोलाई चाहिँ भेटिएको छ। हामी खास बाइकमा आउनु पनि सक्थ्यौँ होइन, तर एक दुई ठाउँमा बाटो एकदम बिग्रिएको छ भन्ने सुनेको छ। त्यस कारणले गर्दाखेरि हामी बाई फुट नै हामी जाँदैछौँ। अब उकालो त डेन्जर उकालो नै हो, त्यस्तो डेन्जर उकालो त होइन कि, मतलब अब अफरोड अलि हाइकिङ टाइपको ट्रेकिङ रुटबाट हामी चाहिँ जाँदैछौँ अब। सो हामीसँग यहाँको हाम्रो स्थानीय हाम्रो टिचर पनि हुनुहुन्छ, सँगसँगै स्थानीय जनप्रतिनिधि हुनुहुन्छ हाम्रो तारा श्री चाहिँ मेरो एकदमै प्रिय मित्र। पहिला आजभन्दा 6 वर्ष अगाडि पनि मैले उहाँसँग एउटा भिडियो बनाएको थिएँ यहाँ, र आफ्टर 6 इयर फेरि पनि आज सत्यवती जाने चाहिँ उस मिलेको छ, के अरे मौका मिलेको छ। ताराजी एकपटक यहाँलाई हार्दिक स्वागत छ है।
हजुर नमस्ते।
अनि हामी लगभग कति उचाइमा छौँ, हामी कति किलोमिटरको उचाइमा?
अहिले हामी लगभग 2000 1900 दशकको तलसम्म या 2000सम्म 2000 मिटर।
2000 हाइटमा हामी यतिखेर छौँ होइन, 2000को हाइटमा छौँ। मतलब यो लेक नै हो एक हिसाबले होइन,
लेख त त्यति भन्न मिलेन, बिचकै भनौँ न।
बिचको भन्नु पऱ्यो होइन। सो हामी अहिले सत्यवती जाँदैछौँ। सत्यवतीको विशेषता के छ त, कुरा गर्दैछौँ हामी।
सत्यवती एउटा पर्यटकीय स्थल हो होइन, धार्मिक तथा पर्यटकीय स्थल। यहाँ सत्यवती वरिपरिका जुन पहिला त गाविस थियो के अरे होइन, त्यहाँ वरिपरिका लगायत छिमेकी जिल्लाले एउटा शक्तिपीठको रूपमा मान्दै आएको एउटा धार्मिक स्थल पनि हो सत्यवती होइन। त्यसको विशेषता त्यही हो। अहिले नेपाल सरकारले यो गत वर्ष 100वटा पर्यटकीय गन्तव्यमध्ये
मध्ये सत्यवतीलाई पनि यो पनि परेको छ।
मा परेको थियो सत्यवती, हाम्रो बुढी सत्यवती।
हिमालयन रेन्जको विषयमा के कुन कुन हिमालयहरू देखिन्छ त्यहाँबाट?
त्यहाँबाट हामीले यो अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालहरू हामीले अवलोकन गर्न सक्छौँ।
आज हामीले चाहिँ यो क्यामेरामा चाहिँ कैद गर्न पाउनेछौँ होइन।
हजुर
र दर्शकहरू तपाईँहरूलाई हामीले देखाउनेछौँ आज हिमालयन रेन्जहरू जुन गुल्मीको सत्यवतीबाट चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गर्छौँ। र यतिखेर हामी हाम्रो यात्रा जारी छ। सो करिब करिब हामी हाम्रो अनुमानमा हामी 2.5 घन्टामा चाहिँ हामी त्यहाँ पुग्छौँ। एकदम फास्ट हिँड्यो भने त त्यति पनि लाग्दैन होइन, तर त्यही त हो, हामी खासै त्यस्तो हिँड्न सकिँदैन होइन। त्यसैले ठिक्कको हिँडेर चाहिँ हामी 2.5 घन्टासम्ममा सत्यवती पुग्ने हामीले चाहिँ लक्ष्य बनाइरहेको छौँ। बाटो त अलिअलि बिग्रेकै रहेछ होइन, बाइक लिएको भए प्रब्लम हुँदो रहेछ, ठिकै छ, हिँड्नु पनि स्वास्थ्यको लागि राम्रो कुरा हो नि त। र एउटा कुरा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दा यतिखेर म सत्यवती जाँदैछु र यो मेरो आफ्नै गाउँ हो।
यसलाई रानीवन भनिन्थ्यो, रानीवन हो यसो अहिले पनि भनिन्छ होइन ताराश्री? यो रानीवन हो। यो रानीवनमा घाँस दाउरा म खत्रै गर्थेँ, म पहिला पहिला गाई चराइन्थ्यो, गोरु चराइन्थ्यो होइन। सो यो हाम्रो गाउँ देखिरहेको छ, यो ठुलो लुम्पेक, यहाँबाट सबै कुराहरू चाहिँ हामी देख्न सक्छौँ। सो अझै माथि गएर चाहिँ के कस्ता कुराहरू देख्न सकिन्छ त्यो चाहिँ म तपाईँलाई देखाउने प्रयास गर्छु। Thank you. Alright, so यतिखेर चाहिँ म गिद्दी पोखरी भन्ने ठाउँमा आइसकेको छु। यो गिद्दी पोखरीमा चाहिँ हामी चाहिँ सानोमा घाँस दाउरा गर्नुको लागि चाहिँ एकदम आइन्थ्यो। यहाँ चाहिँ एकदमै घाँसहरू दाउराहरू चाहिँ एकदम म्याक्सिमम् हुन्थ्यो। यसलाई बाँझोको रुखहरूमा घाँस काट्ने, दाउरा काट्नेदेखि लिएर यहाँ सबै थियो। हाम्रो शिव सर पनि हुनुहुन्छ, मेरो प्यारो दाजु, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
कति वर्षपछि आउनुभयो गाउँमा?
होइन, गाउँमा त म प्रत्येक वर्ष आउने गर्छु, तर यो सत्यवतीमा अहिले 3 वर्षपछि आउँदैछु।
हजुर हजुर, 3 वर्ष अगाडि नै आउनुभएको थियो।
म त यो ठाउँलाई एकदमै माया गर्छु।
हजुर हजुर,
अब यहाँ पर्यटनको एरिया छ, सम्भावनाले बोकेको ठाउँ, यसलाई प्रवर्धन गर्नुपर्छ, यहाँको विषयमा अध्ययन गर्नुपर्छ भन्ने अध्ययनको सिलसिलामा आएको थिएँ 3 वर्ष अगाडि।
ओके ओके। सो म चाहिँ 10 वर्ष पछाडि आएँ, जाँदैछु भनौँ न, आएँ भन्दा पनि।
हजुर,
सो 3 वर्ष अगाडि जाँदाखेरि कस्तो अनुभव गर्नुभयो सत्यवतीमा तपाईँ गइसके पछाडि?
होइन, त्यहाँ अब पहिला लामो समय भएको थियो सत्यवतीमा नगएको, झन्डै 10-12 वर्ष भएको थियो। पहिला को र त्यतिखेरको 3 वर्ष अगाडिको सुन्दाखेरि र देख्दाखेरि धेरै फरक पाएको थिएँ र आज त्यो ठाउँमा फेरि अझै यो 3 वर्षको बिचमा धेरै परिवर्तन भएको छ, धेरै विकास भएको छ, अझै राम्रो भएको छ भन्ने चाहिँ धेरै सुनेको हुनाले प्रत्यक्ष आँखाले नै देख्नुपर्छ, म अनुभव गर्नुपर्छ भनेर अहिले त्यो ठाउँमा जाँदैछु। र हामीले पनि आफ्नो तहबाट पनि केही सक्दो चाहिँ आफ्नो योगदान दिनुपर्छ भन्ने हिसाबले पनि त्यो अध्ययन अवलोकनकै लागि भनेर अहिले आज यहाँ यात्रा गरिरहेका छौँ।
आज चाहिँ हामी यात्रा गर्दैछौँ। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
र पक्कै पनि हामी सत्यवतीको यात्रा फेरि गर्दैछौँ। यतिखेर हामी यो गिद्दी पोखरीमा छौँ हामी। यसपछि हामी अब तपाईँ बाटो देखिराख्नु भएको छ, बाटो त्यहाँसम्म, गाडी बाटो त्यहाँसम्म पुगिरहेछ होइन, तर हामी हिँड्दै जान्छौँ त्यहाँसम्म, गाडीबाट जान्छ, त्यहाँबाट हामी उकालो हामी त्यो डाँडा काट्नुपर्छ है त। भन्नुको अर्थ हामी हिँडेको लगभग लगभग आधी घन्टाभन्दा धेरै भइसक्यो। अबको 2 घन्टामा चाहिँ हामी सत्यवती, बुढी सत्यवती माता भनिन्छ कि क्या हो होइन, धार्मिक किंवदन्ती बोकेको एउटा पवित्र स्थल हो र पर्यटकीय क्षेत्र हो। हामी त्यहाँ जाँदा ओहो बाटो यसरी बिग्रिरहेछ भने कहाँबाट जान सकिन्छ त नि। हो बाटो बिग्रियो भनेको यही है त गाइस। ए यस्तो यस्तो बाटो जान सकिन्छ। ल हेर्नुहोस् है, यस्तो यस्तो निकै एडभान्टेज टाइपको चाहिँ यहाँ बाटोहरू छन्। हामी यहाँबाट यात्रा जारी छ। अझै धेरै कुरा तपाईँलाई म देखाउँदै जानेछु। Thank you. बाटो बिग्रिएको भनेको थिएँ म अघि तपाईँलाई। हामी यदि बाइकमा आएको भए बाटोको अवस्था चाहिँ यस्तो थियो। ए यहाँ चाहिँ बाइक छिर्नै सक्दैन, यहाँ मतलब पहिरो गएको रहेछ। अनि डोजर अस्ति आउँदा आउँदै डोजरको चाहिँ दसैँ लाएर फेरि दसैँ लगाइसके पछाडि डोजर फर्कियो भन्ने कुरा सुनियो। यहाँ बाटो यस्तो अवस्था छ, यहाँ कुनै पनि हालतमा बाइकहरू चाहिँ छिर्ने अवस्थै छैन होइन। यसरी चाहिँ भत्किरहेछ होइन। अब डोजर आएपछि त्यो डोजरले बाटो सोर्छ बल्ल। अब यो दसैँ पछाडि, दसैँ त हुन त आज दसैँको दोस्रो दिन हो आज होइन, त्यही पनि अब सायद अब दसैँपछि भन्ने त्यो दसैँपछि भन्ने यो तिहारपछि नै हुन्छ जस्तो लाग्छ मलाई होइन। तर जे होस् होला भन्ने मेरो एक्सपेक्टेसन हो है। ल यतिखेर हामी बुढाचौरमा आइपुग्न लागेका छौँ। यो ठाउँ पनि म धेरै पटक आएको पहिला। ए कहाँ गएको हो? एकछिन कुर्नु त्यहाँ, हामीलाई कुर्नु एकछिन, कुर्नु एकछिन कुर्नु। अब यसो यतिखेर यहाँ आइसकिया छ। तलतिर दुईजना सृजन बाबु भान्जा आउँदै हुनुहुन्छ तल, अनि राजेश सर र टिका दाई अनि सगुन उता पारी पुगिसक्नुभयो। तारा श्री र शिवदाई यहाँ हुनुहुन्छ। म चाहिँ बिचमा यसो हल्का ब्लग गर्दै हिँडिरहेको छु। यहाँको वस्तुस्थितिको बारेमा चाहिँ यहाँलाई जानकारी गराइरहेको छु। निकै रमाइलो, सँगसँगै एक्साइटेड पनि छु म सत्यवतीमा जानको लागि, र थकाइको पनि अलिकति महसुस छ, किनकि आफ्टर लङ टाइम आइयो। 45 मिनट त हिँडिसकेँ म, त्यो पनि झोला बोकेर है। झोलामा क्यामेरादेखि लिएर सबै कुराहरू छ, पानीहरू पिउने पानी पनि माथि पानी नपाउनु पनि सकिन्छ भन्ने कुरा छ, पाउन पनि पाउँछ नपाउनु पनि सक्छ भन्ने। त्यसैले ब्याकअप स्वरूप पानी पनि बोकेर, कोक र पानी बोकेर चाहिँ म हिँडिरहेको छु। झोलामा क्यामेरादेखि लिएर सबै गर्दाखेरि मेरो झोला केही नभए पनि 10-15 किलोको भएको छ। 10-15 किलोको सामान बोकेर चाहिँ मतलब म हिँडिरहेको छु यतिखेर। अलराइट, सो यतिखेर चाहिँ हामी यो उडिन ढुङ्गामा आइसकेका छौँ। यसको नाम चाहिँ उडिन ढुङ्गा हो। भन्नुको अर्थ यो ढुङ्गामा चाहिँ हँसिया उडाइन्छ यसरी होइन। ए तपाईँ देख्न सक्नुहुन्छ घाँस दाउरा गर्न आउने के भन्छन् मानिसहरूले चाहिँ यो ढुङ्गाहरूमा हँसिया यसरी चाहिँ उडाइन्छ। यो कामको लागि एकदम विशेष कुरा हो यो। र यतिखेर म सबभन्दा फर्स्टमा छु। हाम्रो टोली यतिखेर यहाँ आएको छौँ, हामी गाडी बाटो छोडेर उकालो लागेको छौँ। राजेश सर, के भन्न चाहनुहुन्छ तपाईँ जिन्दगीमा पहिलोपटक यहाँ आउँदै हुनुहुन्छ, के छ तपाईँको प्रतिक्रिया ल भन्नुहोस्।
अब आधी बाटो पुगिएछ।
आधी अझै पुग्यो होइन?
ल अब माथिसम्म पुगेपछि के कस्तो हुन्छ हेरौँ।
अहिलेसम्म कस्तो भइरहेछ त अनुभव
होइन, राम्रै भएछ, एडभेन्चर फिल भएछ।
हो? ल हामीसँग टिका थापा सर हुनुहुन्छ।
गाउँघरको बाटो।
उहाँ काठमाडौँमा गुल्मी म्याग्दी गेस्ट हाउस सञ्चालन गरेको चाहिँ करिब करिब 12 वर्ष भइसकेको छ। अनि कति वर्षपछि यहाँ तपाईँ फर्किनु भयो सत्यवतीमा?
25 भन्दा धेरै,
25 वर्षपछि आउँदै हुनुहुन्छ,
25 कम्तीमा 25 वर्ष,
त्यत्रो भयो
25 वर्ष त भयो।
होला होइन? सो हाम्रो ग्रुपमा अब एकजनाको हाम्रो भान्जा छुट्नु भएन, अब भान्जा आउन बाँकी हुनुहुन्छ।
25 वर्ष धेरै होला।
हामीसँग गणेश दाई हुनुहुन्छ, मेरो प्यारो दाजु। हाम्रो गणेश दाई यहीँको दाई हुनुहुन्छ। गणेश दाई त्यो डेन्जर हो होइन? दाई कस्तो फिल भयो अहिले? बोल्नु बोल,
होइन, ठिकै छ, रमाइलो छ। अब दाइहरूसँग भाइहरूसँग हिँड्न पाउनु त राम्रो राम्रो कुरो नि त।
रमाइलो छ होइन? हो हो, यो जानेछ बोल्नु होइन? ल हाम्रो साथ टोलीहरूको फेरि अब यात्रा सुरु हुँदैछ होइन। अब यात्रा हाम्रो चाहिँ अब अझै 1.5 घन्टाको यात्रा छ। भान्जा, ओ भान्जाजी छिटो आउनु न। सो हामी अब ट्रेकिङ रुटमा हामी हिँड्दैछौँ, गाडीको बाटो हामी छोडेर चाहिँ हामी उकालो लागिरहेछौँ होइन। अनि कति दर्शकहरूलाई थाहा छ या छैन यो रुखको नाम, यसलाई खर्सुङको रुख भनिन्छ।
यो रुखमा म झन्डै मरेको लडेर
यही रुखमा हो? कहिले जमाना?
जमानामा। ल अझै रहेछ यार यो रुख
कहाँ एउटा रुख त यो 100 वर्ष बाँच्छ त नि।
होइन, यो रुखमा घाँस काट्दाखेरि यो त पछाडिको उताल्दा उताल्दा चट्टै त्यो भाँचिएर तल झरेको म।
हाम्रो यसमा चाहिँ उम्रिन्थ्यो पहिला पहिला,
हैसा कहाँ थियो?
हैँसा चाहिँ ऊ त्यो
झलाङै राख्नु भयो।
ल ल हिँड्नु, तपाईँ हिँड्न नसक्दो रहेछ क्या,
यहाँ मेरो त यहाँ करेलाहरू कस्तो भयो भाइ यार।
हिँड्नुपर्छ कि? म त दौडिरहेको छु, कहिले अगाडि कहिले पछाडि, म त डेन्जर दौडिरहेको छु। मै रहेछु है यहाँभरि सबभन्दा स्फूर्ति मान्छे। मलाई थक्कै भनेको कति पनि लागेको छैन गाई है। म अझै यही रफ्तारमा अझै 1.5 घन्टा त हामी हिँड्न बाँकी नै छ। 1.5 घन्टासम्म अझै यही रफ्तारमा हिँड्छु जस्तो मलाई लागिरहेछ। सो
झन् मेरो फोटो चाहिँ
यो घाँस फेरि यस्तो खान्छ कि गाई भैँसीले होइन, घाँस मात्रै यस्तो
छोरो छोरो के भन्न चाहन्छस्?
के भन्ने, थकित भइयो,
एकदम खान्छ। अनि
एउटा क्यामेरा बोकेर पनि थकित भइन्छ यार।
एकदम थकित
नखिच,
भइयो कि यहाँ क्यामेरा सुटिङ मिलेन।
बाबु, मेरो फोटो चाहिँ नखिच्ने।
अर्कोले खिच्न नभए अर्को क्यामेराले 6D Mark 2 खिच्न त, उता झोलामा छ।
खोइ त
ल है गाइस,
यो
ल भान्जाजी सय welcome छ है त। के ल्याइयो त्यहाँ खानेकुरा ल्याइयो क्या? चाउचाउ त हामीले यता लिएर आइसकेछौँ त।
यो उदिन ढुङ्गाभन्दा माथि आइयो, यिनी खर्सुङ हामीले काटेकै हो। ल्याएर यस्तो पोला परेको कति राम्रो घाँस।
ए घाँस ल जात्रै खान्छ गाई भैँसीले नि यो।
यहाँबाट चाहिँ हसरा जाने बाटो छ, लुम्पेक जाने बाटो छ भनेर भनिदिनु क्या दाइ।
यो ठाउँमा हामी पहिला 25-26 वर्ष 30 वर्ष अगाडि टेकेको ठाउँ हो। यो माटोलाई यसरी यो माटोको
सुन्नुभयो?
टिको लाउनु पऱ्यो।
ठिकै दाइ, ठिकै दाइ।
पूजा गर्नुपर्छ है।
यताबाट चाहिँ हामी चाहिँ उता हसरा पनि पुगिन्छ,
हिँड्नु न, बाटो छेक्नु भयो क्या तपाईँले?
यहाँबाट अब सत्य यता पातले पोखरी पुगिन्छ, हामी यता पातले पोखरी।
मसिना पनि पुगिन्छ, लुम्पेक पनि पुगिन्छ, हटेसम्म चाहिँ भनेर भन्नुहोस् क्या।
तपाईँले माटो टिका त लाउनु भयो नि, माटो टिको लाउनु भयो नि,
ए होइन, यो आफै म यो धरती पवित्र छ,
पवित्र छ। ल यात्रा कस्तो छ अहिले?
यात्रा रमाइलो हुँदैछ।
हो झोलो खोइ त झोलो।
झोलो खोइ भान्जाले बोकेछ क्या।
हो ल ल हुन्छ। ल छोरी दुईवटा झोला बोकेर दुईवटा लट्ठी बोकेर कता त? ल अब मेन कुरा त अहिले छोरो 22 वर्ष भयो। 22 वर्षको उमेरमा सबभन्दा पछाडि छोडिएपछि के हुन्छ जिन्दगी? यो त खतम भयो त बाबु जिन्दगी त।
गाइड हो नि त, गाइड त जहिले पनि पछाडि हुन्छ नि त।
तेरी यो खतम भयो जिन्दगी। ल भान्जा के भन्न चाहनुहुन्छ त? भान्जालाई टेन्सन छैन। ल टेन्सन छैन। ल ल जाउँ अगाडि जाउँ ल है त। ल म त यसरी हिँडिदिन्छु, मलाई त समस्या छैन, मलाई त अलिअलि थके लाग्छ होइन, त्यसपछि ए बाटो बिग्रियो यार। ल ए मलाई त केही टेन्सनै छैन नि, सर्लक्कै हिँडिदिन्छु म। ए ल बाटो पनि चाहिन्न मलाई त। ए यसरी ए सबभन्दा फर्स्टमा आइसकेँ फेरि। यस्तो हो कि कुरा, स्टामिना खतरा छ नि।
स्टामिना खतरा छ।
बिहान बिहानमा साइक्लिङ र फुटसल छ नि त मेरो, त्योभन्दा कुरा दैनिकी 3 घन्टा त म दौडिएकै हुन्छ।
हो, दैनिक व्यायामले चाहिँ काम गर्छ।
अनि यस्तो उकालो मलाई के हुन्छ र? केही पनि हुँदैन। ए अलिअलि थकै त लागिहाल्छ नि यस्तो उकालोमा। ल ल है अब यो बाटो कता ल भनौँ ल, यता कता बाटो?
यता जाने लुम्पेक, यता जाने चाहिँ हँसरा,
अब हामी जाने कता?
हामी जाने यसै।
ए हामी ठाडै। ल ठिक छ।
नेटवर्कले काम गर्दैन क्या अब, यता नेटले काम गर्दैन क्या
अब चाहिँ गर्दैन है,
यहाँ अस्ति गर्दैन हो।
अब गर्दैन।
त्यति राम्रो गर्दैन, गर्नु गर्छ।
ए नेटले
आवाज पनि राम्रोसँग आउनु।
फोनै आउने जाने त हो नि। त्यसरी थाकिस् नानी।
ए दुईवटा लट्ठीसँग हिँडेछ।
एउटा राखेकै त्यहीँ,
काम छैन त्यो लट्ठी, काम छैन।
हामी फेरि सट्टै आउने, एउटा सट्टै आउने।
एउटा हँसियार हाल्नु पर्ने है हामी।
यो जन्नत गाई चाहिँ हाम्रो यात्रा एकदम जारी छ, निरन्तर छ। करिब करिब हामी 1.5 घन्टाको यात्रा गरिसकेका छौँ। अबको अझै 1 घन्टा लाग्छ। हामी जहाँ जुन ठाउँमा पुग्दैछौँ, जुन ठाउँमा जाँदैछौँ, त्यो डेस्टिनेसनमा पुग्नुको लागि हामीलाई अझै 1 घन्टा समय लाग्छ। म अहिले पनि अगाडि नै छु, मतलब फ्रन्टमै छु। यहाँ लाली गुराँसहरू तपाईँ प्रशस्त देख्न सक्नुहुन्छ, तर यतिखेर लाली गुराँस फुल्ने समय चाहिँ होइन। त्यसैले चाहिँ लाली गुराँसको रुखहरू चाहिँ हो यो। फागुन महिनामा चाहिँ लाली गुराँस एकदम गजबले यहाँ चाहिँ फुल्ने गर्छ। यो सबै लाली गुराँसको रुखहरू है, यो जम्मै यो सबै लाली गुराँस, यो सबै लाली गुराँसको रुखहरू हो। फागुन महिनामा चाहिँ लाली गुराँस एकदम फुल्ने गर्दछ। यतिखेर भने चाहिँ लाली गुराँस चाहिँ अलिकति फुलेको अवस्था छैन, समय नै भएन यसको मतलब होइन।
नसकिने छ
गुराँस फुल्ने कति कुन समयमा गर्छ दाइ?
फागुन के।
फागुनमा होइन? यहाँ त लपक्कै हुन्थ्यो, अहिले किन यस्तो यस्तो देखियो त?
ल हेर यो अहिले त बल्ल काटिकै छ त।
ए हो, ल
खै चेप्पन खाना पायो हुन्थ्यो कि खसुको बुट्टामा
अब उहीँ पाइन्छ माथि अहिले, भर्खरै पाइन्न।
चेप्पन त बडो गजब हुन्छ नि।
ठगाइको महसुस कतिको भएको छ दाइ?
थकाइको महसुस त अब पहिला पहिलाको पुरानो याद आएको भएर मलाई त थकाइको महसुसै भएन, थके पनि त्यस्तो भएन कि,
तारा सिलसिला कस्तो भएको छ?
मलाई त हुने कुरै भएन त, म त सधैँ तलमाथि गर्ने मान्छे।
रमाइलो फिलिङ भएर।
ल के अरे हाम्रो राजेश सरलाई त अलिकति
मलाई पनि हुने कुरै भएन।
ओहो सबै बोली हो।
यस्तो के भन्छ, डेली एक्सर्साइज गर्ने मान्छे।
तपाईँलाई कस्तो महसुस भयो थकाइको, केही छ?
ए एकदम रमाइलो छ। म त माथि गएर कतिखेर यो चेप्पन खाना पाइन्छ भनेर खोजिरहेको छु।
ल छोरो मेन थाक्ने मान्छे के छ?
म चाहिँ के भएन, अलिअलि पसिना आयो त्यही
भान्जालाई त के भन्नु, भान्जा त अहिले चाहिँ 50 किलो बोकेर हिँडिदिनुहुन्छ।
त्यही ल तपाईँलाई के भयो त नि?
र फाइनल्ली म एकदम रमाइलो भइरहेको छ मलाई चाहिँ होइन, मलाई थकै पनि लागेको छैन। म त अझै 1 घन्टा रनिङ गर्न सक्छु त्यस्तो खतरा म चाहिँ।
ल एकचोटि देखाउनु त डेमो।
ल वा आइपुग्यो पछि पछि।
टाइम अप भयो।
ओ यो त झ्याप्दै मिठो हुन्थ्यो यार।
ल न।
लाली गुराँस, लाली गुराँस हो नेपालको राष्ट्रिय फुल होइन। यो पुरै लाली गुराँसै लाली गुराँसले भरिएको छ यहाँनिर। यो सबै रुखहरू त्यो लाली गुराँसले भरिएको। फागुन महिनामा चाहिँ यो डेन्जर फुल छ। अनि यहाँ लाली गुराँसको रुखमा दुईवटा जोडिएकोलाई चाहिँ गारे गुराँस भन्ने एउटा नाम राखिएको छ यहाँनिर। हो यो माथिको क्या यार, खै म हेर्छु, अमै छ छ छ म हेर्दैछु है।
खै कता यहाँ हुनुपर्ने होला। होइन खाट्टीको छ क्या
गारे गुराँस भनेर एउटा रुखलाई नाम दिएको थियो पहिला पहिला। रहन्छ कि यहाँ गारे गुराँस के
यस्तो जमेको छ क्या यो त्यो एरियामा कतातिर हुनुपर्छ।
सत्य जानु लाग्यो कि हामी?
होइन? अब बेसकामा आइपुग्नु लाग्यो,
अब त धेरै उस नजिक हो अब
अब बेसकामा आइपुग्नु लाग्यो के।
अब त नजिक पुग्यो। यस्तो गाह्रो काटेपछि
अब उकालो जम्मा धेरै छैन, अब जम्मा 15 मिनट मात्रै छ उकालो।
सत्तरी खतरा
15 मिनट उकालो पछि त्यसो तेर्सो हुन्छ। अब 1 घन्टा पुगिन्छ जस। ल यतिखेर ओहो ल यसमा एक ल यो घना जङ्गल छ यहाँ गाइस। घना जङ्गललाई छिचोल्दै छिचोल्दै म फर्स्टमा छु, अगाडि छु होइन। मलाई भेटियो कुन हो खोइ भेटियो? ल आउनु पऱ्यो कि जाँदै जाँदै ढिलो गरियो त किन हो र? ल
मैले अहिले रासालाई अहिले भन्दैछु रुकुम रोल्पातिरको
कपडा बनाउँछ नि दामी दामी।
अब त धेरै छैन उकालो ल, जम्मा 15 देखि 20 मिनट ल,
किन होस् धेरै छ,
धेरै छ र
खाल्टामा पुगेपछि होइन छैन अब त
केही नभएको पनि आधी घन्टा त लाग्छ।
तपाईँको म सत्यवती खाल्टा पुगिसकेपछि चाहिँ 15-20 मिनट लाग्छ।
यहाँ त नि
अब त लगभग आयो।
खाल्टै पुगेँ।
बेस क्याम्प आइपुग्नु लाग्यो, बेस क्याम्प।
अङ्कल
अँ
अघि लोटेर कस्तो अनुभव भयो?
म त्यो लोटेको होइन, त्यो हल्का लोटे जस्तो गरेको हो। उकालो कटेर थोरै अब तेर्सो बाटो हामी यात्रा गर्दैछौँ। एकछिन कुर्नुहोस् सर, सर ओ रा सर, यहाँबाट बाटो जहिले पनि हामी कन्फ्युज हुने बाटो चाहिँ यो हो पहिला पहिला। अब यता गयो भने कहाँ गइन्छ अरे? तर यता गएपछि कहाँ गइन्छ? यता चाहिँ मसिना गइन्छ, मसिना हेर्नेमा। यता गएपछि सत्यवती जाने हो, यता माथि गएपछि चाहिँ अर्को कहाँ गइन्छ?
बाटो भन्ने लेखेको छ यहाँ, मैले लेख्नु
त्यो लेख्न पऱ्यो क्या यहाँ?
पर छ त, पर पर छ,
होइन, मैले लेखेको छ कि त्यहाँ।
तपाईँ लेखिदिनु भयो?
यमबहादुर रामुले चाहिँ अलिकति पैसा दिनुभयो, सौजन्य उहाँले बनाएको छ, मैले लेखिदिएछु।
अँ
यहाँ पर छ,
सत्यवती जाने बाटो हुँदैछ।
यहाँ पनि
ल यो चाहिँ हाम्रो बेस क्याम्प हो यो गाइज है। हामी सत्यवतीको बेस क्याम्पमा आइसकेका छौँ यतिखेर। बेस क्याम्पमा छौँ हामी। बेस क्याम्पबाट अझ अब धेरै समय लाग्दैन, अब जस्ट 45 मिनटमा हामी पुग्छौँ। बेस क्याम्पमा छौँ हामी यतिखेर है त गाइज। ल पानी पिउ, पानी पिउ, बेस क्याम्प। ल एकचोटि, ल एकछिन बसौँ, एकछिन बसौँ, एकछिन बसौँ, एकछिन बसौँ। बेस क्याम्पमा त बस्नु पऱ्यो नि। ल ल
पोखरा हाम्रो त
अलि पर बस्नु क्या, पर
होइन क्या, यहीँ बसौँ कि बेस क्याम्पमा नबसेर कहाँ बस्ने र?
रमाइलो पर छ।
पर छ क्या बस्न,
हो र? ल त्यसो उता जाऊँ, ल ल अलि पर बसौँ, ल कम्फर्ट जोनमा बसौँ ल है।
कम्फर्ट जोन छ
त्यसो ल ल है त, ल त्यसपछि म नै अगाडि हिँड्दैछु है गाइज है। अब यस्तो छ, चिसो चिसो हावा छ अहिले यतिखेर। अहिले कति डिग्री सेल्सियस होला? 15 डिग्री होला,
15, 14, 15 त्यस्तै हो,
14 होला। ल मोबाइल हेरौँ त, 14 होला।
14, 15 हो कि।
14 डिग्री सेल्सियसमा चाहिँ हामी यतिखेर तापक्रम 14 डिग्री सेल्सियसमा छौँ, मतलब चिसो छ होइन। ओ ओह्रालो ओह्रालो पनि रहेछ यहाँ त।
2800 मिटरको हाइटमा जान्छ।
2800 मिटरको हाइटमा आइसकेका छौँ हामी यतिखेर। माथि पुग्दाखेरि हामी लगभग लगभग 3200 मिटरको हाइटमा पुग्नेछौँ हामी आज। त्यस्तो छ कुरा। 3200 मिटर भनेको चाहिँ तपाईँको चाहिँ राम्रै हाइट हो। ल अब हिमाल हेर्नुहोस्, हिमाल देखियो, हिमाल। ल वा हिमाल है गाइस, हिमाल। सही सही, हिमाल देखियो।
ल हामी यहाँ हामी सत्यवती आछौँ क्या।
हिमाल देखियो, हिमाल।
शिव सुरज
मेरो मोबाइल खै?
My lord, डर लाग्यो।
सृजन
ल हिमाल कस्तो लाग्यो ल भन्नुहोस् ल। हिमाल हेर्नुहोस्,
अनि हाम्रो राज सर,
माछापुच्छ्रे अन्नपूर्ण धौलागिरी
माछा अन्नपूर्ण।
अनि हाम्रो तारा
सबै देखिन्छ यहाँबाट।
त्यो हाम्रो त शिवदाई बस्नुहुन्थ्यो नि, त्यो शिवदाईको घर छ नि त्यहाँ, ठ्याक्कै त्यो देखिने उस यो हो कि माछापुच्छ्रे ठ्याक्कै।
सुरेश सर। ल ल रे माछा पुग्ने त्यही हो।
ल हिमाल खिचौँ, हिमाल खिचौँ है गाइज।
बाबा मोबाइल कहाँ राखेको तपाईँले?
सो हिमाल तपाईँलाई हामी देखाइरहेको छौँ गाइज होइन। यतिखेर हामी चाहिँ धेरै माथि आइसकेका छौँ, हामी अझै अगाडि बढ्दैछौँ। अझै माथिबाट अझै प्रष्ट देखिन्छ हिमाल। हामी अझै कति समय त हामी हिँड्न बाँकी नै छ, उकालो हिँड्न बाँकी नै छ। सो हिमाल अझै राम्रोसँग अलिकति बिहान आएको भए चाहिँ हिमाल राम्रोसँग खुल्थ्यो। यतिखेर कति बज्यो?
8:45, 9:30।
9:30 भइसकेको छ यतिखेर। अलिकति हामी 8 बजीतिर आएको भए चाहिँ हिमाल एकदम राम्रोसँग खुल्थ्यो होइन। त्यही पनि ठिक छ, नो प्रब्लम। बाटो चाहिँ सजिलो छ यतातिर, पुरा ट्रेकिङ रुट हो यो चाहिँ। हामी जङ्गलको बाटो छिचोल्दै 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 यहाँसम्म आइसकेका छौँ। अब हामी धेरै समय छैन, अब करिब करिब 45 मिनट पनि लाग्दैन। अब चाहिँ त्यही आधी घन्टामा चाहिँ हामी पुग्ने चाहिँ हामी प्रयास गर्छौँ है त। हिमाल देख्दा कस्तो फिल भयो सर?
एकदम रमाइलो, चिसो।
अझै देख्न बाँकी छ है अलि माथिबाट। सो हामी करिब करिब फेदमा आइसकेका छौँ। तपाईँलाई यहाँ देखाउन सक्छु म, तपाईँ पढ्न सक्नुहुन्छ। बुढी सत्यवती जाने बाटो करिब 200 मिटर, सौजन्य एम बहादुर तरामी मगरजीले यसलाई सौजन्य गर्नुभएको छ। यो 200 मिटर चाहिँ होइन, उहाँले यो गलत लेख्नुभयो। करिब करिब 600 मिटर छ यहाँबाट होइन, तर यो 200 मिटर लेखिएको छ। प्लिज यो सुधार्नुपर्छ। एम बहादुरजीले लेख्नु लगाउनु भएको छ, कसले लेख्यो होइन, तर यसलाई यस्तो वास्तविकता चाहिँ यो यहाँबाट अब चाहिँ उकालो चाहिँ तपाईँको करिब, ल तपाईँ भन्नुहोस् कति मिटर छ होला ल अब?
यहाँबाट 600भन्दा बढी छ।
600भन्दा लगभग 600 छ कि, तर यहाँ 200 लेख्यो, अलिकति गलत भयो। यो यहाँ आएर कहाँ गइन्छ अब?
यो भनेको यो ट्र्याक, यो भारसे छ नि जुन, यो भारसेदेखि लुम्पेक जोड्ने ट्र्याक हो होइन। भारसे थाप्ले हुँदै यो लुम्पेक।
ल यो अलिकति लेखाइ त्यहाँ गलत भएछ, 200 मिटर लेखिएको रहेछ, 600 लेख्नुपर्ने, 6 लेख्नुपर्ने 2 भएछ क्या त्यहाँ। त्यसलाई अब सुधार्नु पर्यो अर्को त्यहाँ आउँदा।
त्यो गोलबन्दी गरेर बोल्ने अङ्कल।
त्यो 6 लेख्नुपर्ने ठाउँमा 2 लेखिएछ कि,
600 मिटर छ, 600 मिटर भइहाल्छ।
मजाले छ नि। अझ बढी होला।
यहाँबाट मैले उहाँ घरदेखि आएदेखि
बसौँ कि एकछिन
एकछिन बस्यो।
घरदेखि आएदेखिको पुरा उस लिएको छु कि त्यो जिपिएसबाट।
ए
एकचोटि इन्जिनियर आउनु थियो धादिङबाट यहाँ डिपिआर तयार गर्न, कहाँदेखि कहाँ कहाँदेखि कहाँ पुरा टोटल सबै
अलराइट, सो गाइज,
ल भन्नु न।
एउटा डायरीमा लेखेको छु, तर अहिले एक्ज्याक्ट थाहा भएन। यो फेरि हाम्रो यो ट्र्याक छ नि, ठ्याक्कै बानेश्वर थियो ट्र्याक बाँचे बानेश्वरमा ट्र्याक बनाएको
यसो हामी यतिखेर यहाँ आइसकेका छौँ। अब करिब करिब नजिक नजिक हामी पुगिसकेका छौँ। चस्मा लाउँछु है पहिला है म है,
के देखेन।
केही देखेन कि घामले,
यहाँ परसम्म त यहाँ पर जाँदाखेरि उसले काटिदिनु थियो मलाई भाउजूले।
ए त्यो चस्मा नि भएन क्या।
सातपत्र यता पऱ्यो के अरे
र हामी करिब करिब नजिक नजिक आइसकेका छौँ गाइज होइन।
दाउरा बोक्नु होला नि त।
सो आजको यात्रा एकदम एनर्जेटिक भयो। 2 घन्टा हामी कन्टिन्यू हिँडेर यहाँसम्म आइसकेका छौँ। 2 घन्टामा हामीलाई थकाइको महसुस कति पनि भएको छैन। अब चाहिँ हामी धेरै समय छैन। सो सबैजना अब एकछिन बसेर यहाँ हल्का खाजासाजा खाएर पानी सानी पिएर हामी होइन
त्यसो गरौँ न, माथि गएर चाहिँ खाउँला कि खाना, तल पानी मात्रै पिउने कि यहाँ पानी पिउने किन भन्दा कसै त चोखो मुखले पूजा गर्न आएको छन् होइन, तिमी जस्तै तिमी अनि चोखो मुख लिएर आएको, छोराको भाकल गर्न आएको होइन, तिमीले चाहिँ नखाऊ यहाँ पानी मात्रै पिउने होइन, त्यसो होइन।
पानी यहाँ छ क्या
ल कुरा त्यो
मैले त चक्लेट
उहाँ पोखरादेखि
हो होइन। त्यसो पानी पिउँ होइन, यसो अलिकति
बाबा, मैले त चक्लेट
जाउँ। म एकदम फ्रेस छु, मलाई थकेको महसुस नै भएको छैन। पेट त छँदै छैन, झन्
पानी पिउन, पानी पानी भाइ पानी ल्याउ त।
पानी यहाँ छ क्या?
झन् गजब भयो।
त्यसमा छैन होला, यहाँ छ होला।
अघि त्यो रक्सी नहालेको बोतलको बिहान।
माथि गएर सर र दर्शन गर्ने, नास्ता खाने होइन, पानी
यो मैले त्यति जबरजस्ती लिएको के हो त्यो?
पानी हो
पानी त खाएन।
तर रक्सी हालेको बोतल हो क्या?
अब यहाँबाट
यसो गाई यतिखेर हामी अलि माथि आइसकेका छौँ। अब जहाँबाट हामी यहाँ हिमालको भ्युज हेर्दैछौँ। हाम्रो दाईहरूले सरहरूले चाहिँ यहाँ हिमाल हेर्दै हुनुहुन्छ। Alright, so ढन्टणाङ, oh my god, this is Nepal. तपाईँ देख्न सक्नुहुन्छ हिमालको रेन्ज। यतिखेर 9 बजेको छ। अझै बिहान कति बज्यो हेरौँ त घडी, 10 बजिसक्यो।
10 o'clock ठ्याक्कै।
10 बजेको छ यतिखेर। 8 बजे भएको भए यो यस्तो डेन्जर देखिन्थ्यो, र पनि अहिले डेन्जर भइरहेछ।
माछापुच्छ्रेभन्दा अरू हिमालय राम्रो देख्छ।
अब सिजन थापाले यसको फोटोग्राफी लिँदैछ।
पोखराबाट माछापुच्छ्रे अरू देखिन्छ
सिजन ल बाबु यहाँ चाहिँ त त्यो हिमालको उस गर त।
होइन, पोखराबाट चाहिँ माछापुच्छ्रे अग्लो देखिन्छ, यहाँबाट चाहिँ अरू चाहिँ देखिन्छ।
एपेचर चाहिँ तैँले 16 गर, 16
छैन एपेचर जिरोमा पुग्यो।
किन?
अफ छ नि त के भन्छ,
ल यहाँ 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 म खिच्छु त्यो क्यामेरा यहाँ त।
यो फोक्सिङ हो यो चाहिँ हाम्रो एरियामा पर्छ। त्यो पाल्ती मात्रै त्यो पर्वत।
हिमाल बवाल, हिमाल तपाईँ देख्न सक्नुहुन्छ है गाइज। दुईवटा रुख पनि आउनु पऱ्यो कि भयो, ठ्याक्कै यो रुखको बिचबाट हिमाल देख्नु पऱ्यो कि। बवाल है बवाल। ल दामी आयो, बवाल भयो।
दामी आयो।
Nice photography. यतिखेर म तपाईँलाई देखाउन चाहन्छु, मैले 6D Mark 2बाट 24-70 लेन्सले चाहिँ खिच्दैछु। 6D Mark 2 and 24-70 lens 2.8। यसले चाहिँ म हिमाल खिचेँ, बबाल आउँदैछ। Thank you guys. हिमालको भ्युज हेरिसके पछाडि अझै हामी उकालो लाग्दैछौँ। अझै पनि हाम्रो यात्रा जारी नै छ, उकालो यात्रा छ हाम्रो जङ्गलको बिचबाट। हल्का थकै महसुस त पक्कै पनि भइरहेछ, त्यही पनि त्यस्तो गाह्रो चाहिँ भइरहेको छैन मलाई होइन। म त फेरि सुइँ हिँडिदिन्छु।
प्राकृतिकै हो यो सत्यवती, तलको आर्टिफिसियल जस्तो सत्यवती के।
यो चाहिँ नेचुरल सत्यवती भयो, म तलको चाहिँ त्यसो कपी क्याट हो कि होइन। ल अगाडि सपना फरेस्टमा शिव सर हुनुहुन्छ अनि सगुन छोरी हुनुहुन्छ। सो उहाँलाई पनि म भेटाइदिन्छु म। हजुर त्यो गरौँला, खोजौँला। हाम्रो यहाँ यात्रा जारी छ। अब धेरै छैन समय, जम्मा 15 मिनटमा हामी हाम्रो आफ्नो डेस्टिनेसनमा पुग्छौँ। Just 15 minutes. हाम्रो शिव सरले पनि क्यामेरा बोकेर हिँड्नु भएको छ।
बोक्ने मात्रै हो कि खिच्ने पनि हो?
अन्त खिचेँ, धेरै राम्रो खिचेछ।
खिच्नु भएको छ? ओके ओके
हिमालको दृश्यहरू। तिर्खा लाएर पानी पनि खाँदैछु मैले।
हो। अँ स्प्राइट हो कि पानी हो?
पानी काफल डाँडाको।
के देख्नुभयो तपाईँले?
ल अन्त यहाँ जङ्गली गोरु ऊ यता हेर्नुहोस्।
कहाँ? वाउ, ओ my God,
ओए हान्ला फेरि है साँच्चै।
मलाई हाने पनि म डराउँदिनँ। हेलो गाइज, हेलो हेलो, ओ ओ आयो, हेर्दो रहेछ यार।
त डराउनुमा चम्किनुमा त भागिहाल्छ नि।
ओहो, यस्तो लेकमा यो गोरु कसको आयो यार? हो अँ, यहाँ बाघ छ यहाँ बाघ। अब मृग गाइज, म तपाईँलाई मृग देखाउने प्रयास गर्छु है यहाँ है, एकछिन है।
नगराइकन जानुपर्छ नि मृग देखाउनु त।
अँ नगरिकन जान्छु है। ल एकछिन है, तपाईँहरू धैर्य गर्नुहोस्, मृग तपाईँलाई देखाउने प्रयास गर्छु म। मृग बाघ आयो भने मै भाग्नुपर्छ फेरि यार, भालु र बाघ आयो भने मै भाग्नुपर्छ। मृग देख्यो भने चाहिँ म तपाईँलाई देखाउने प्रयास गर्छु। उयो अँधेरै छ त यार, कहाँ हो त खोइ मृग? यस्तो त डर लाग्यो मलाई त, घना जङ्गल डर लाग्यो my lord. ओ हो हो हो, जीवनमा धेरै अनुभव गर्न पाइयो। ल प्रभु, ल अलराइट, सो फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ है गाइज। यो हाम्रो डेस्टिनेसन हो। So we are very happy, हामी ठुलो सत्यवतीमा हामी पुगिसकेका छौँ। सो 2.5 घन्टाकोदेखि 3 घन्टाको यात्रा हाम्रो पुरा भएको छ। अलराइट, सो तपाईँलाई म फर्स्टमा देखाउन चाहन्छु यो कुण्डहरू, यो ढुङ्गाको कुण्डहरू हो। यसको विशेष छुट्टै एउटा महत्त्व बोकिएको छ। यो विषयमा म तपाईँलाई केही समय पछाडि जानकारी गराउनेछु। पानी पनि छ यहाँ होइन, यो ढुङ्गाको कुण्ड हो, यो चाहिँ ढुङ्गै ढुङ्गाको कुण्डहरू तपाईँ देख्न सक्नुहुन्छ। र यो सत्यवती माता, बुढी सत्यवती अर्थात् ठुलो सत्यवतीको चाहिँ यो मन्दिर हो। बुढी सत्यवती मन्दिर भनेर लेखिएको छ। म दर्शन गर्न चाहन्छु यहाँबाट। ल सबैको रक्षा गर्नुहोस्। कोभिड-19ले समस्या पारेको छ सबैजनालाई, यसबाट तपाईँले रक्षा गरिदिनुहोस् बुढी सत्यवती माताज्यू। माथिबाट अर्को मन्दिर छ, यहाँ एउटा टेन्ट जोडिएको छ, यहाँ पार्टी पौवा छ, बस्नको लागि व्यवस्था गरिएको छ। फाइनल्ली हामी यो ठाउँमा आएका छौँ। I am very happy, र म मात्र होइन, मेरो टिम सबै हामी खुसी छौँ। यस्तो रमाइलो स्पेसमा हामी देखिरहेका छौँ। अब यहाँको बारेमा हामी केही समय पछाडि कुरा गर्छु, तपाईँलाई देखाउने प्रयास गर्छु। सो शिव सरले यहाँ फोटो खिचिदिनुहुन्छ, खिच्नुहोस् फोटो। भिडियो हो बाबु, भिडियो हो कि के हो? ओके फाइन, ठिक छ। यो एकछिन बस्छौँ हामी, रमाइलो गर्छौँ, यहाँको बारेमा बुझ्छौँ। हाम्रो शिव सरले चाहिँ यतिखेर फोटो खिच्दै हुनुहुन्छ। म अलिकति हाम्रो शिव सरसँग कुरा गर्न चाहन्छु एकछिन है सर है। सो हाम्रो शिव थापा सर हुनुहुन्छ, उहाँ पोखरेली युवा सांस्कृतिक परिवारको चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ, त्यस्तै गुरुमिली समाज पोखराको पनि पूर्व अध्यक्ष हुनुहुन्छ, त्यस्तै लायन्स क्लब अफ पोखरा सुन्दर नगरीको पनि पूर्व अध्यक्ष कति खानुभयो। नेपाल मगर सङ्घ कास्कीको चाहिँ भाषा तथा संस्कृति विभाग प्रमुख पनि हुनुहुन्छ उहाँ यतिखेर, र सँगसँगै गण्डकी हर्बल नेचर सप्लायर्सको चाहिँ ट्रेनिङ डाइरेक्टर हुनुहुन्छ, र अभियसली सत्यवती गाउँपालिकाको चाहिँ उहाँ स्थानीय बासिन्दा हुनुहुन्छ। धेरै वर्षदेखि यो ठाउँमा घुमिफिरी गर्नुभएको थियो। शिव सरसँग म केही कुरा गर्छु। सत्यवतीमा आइपुग्यो छ, कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्छ।
कस्तो अनुभव भयो? तपाईँ कति वर्षपछि आउनुभयो?
होइन, म त यो ठाउँमा यही नजिकै यही गाउँठाउँमै जन्मेको मान्छे। योभन्दा 3 वर्ष अगाडि पनि आएको थिएँ र अहिले पनि आएँ।
हजुर।
यहाँ धेरै परिवर्तन भइसकेको रहेछ, अत्यन्तै खुसी लागिरहेको छ।
खास गरिकन यो सत्यवतीको विषयमा तपाईँ त अब देश विदेशदेखि लिएर विभिन्न पर्यटकीय क्षेत्रहरू घुमिराख्नु भएको छ।
हजुर।
अहिले हामी सत्यवतीमा छौँ। यो पर्यटकीय हिसाब र तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ यो धार्मिक हिसाबले चाहिँ सुप्रसिद्ध ठाउँ हो। यो ठाउँको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
ए यो विषय त यो आफैमा चाहिँ स्वत यसको बारेमा मैले भनिराख्नुभन्दा पनि धेरै सबैलाई थाहा भइसकेको छ। यो एउटा नेपालकै एउटा सुन्दर पर्यटकीय स्थलको रूपमा चाहिँ यो अहिले स्थापित भइसकेको छ। यो अत्यन्तै उच्च ठाउँमा रहेको, यहाँ विभिन्न खालका जडीबुटीहरू खास गरिकन होइन, विशेष गरिकन यहाँ जडीबुटी अत्यधिक मात्रामा पाइन्छ। यो ठाउँमा विभिन्न जनावरहरू पाइन्छ, यो ठाउँमा विभिन्न चराचुरुङ्गीहरू पाइन्छ। र यो बुढी सत्यवती भन्ने कुरा खास गरिकन यहाँका बुढी सत्यवती भनिन्छ। उहाँले आँखा कान सुन्नुहुन्थेन अरे, हामीले सुनेको कुरा। यहाँ खास गरिकन के को लागि आइन्छ त भन्दाखेरि यो वर माग्नको लागि, आफूलाई अब के मनमा इच्छा छ, चाहना छ, त्यो भाकल गरेर यहाँ चाहिँ वर माग्नको लागि आउने गरिन्छ। त्यो ठाउँ यो बुढी सत्यवती भनिन्छ। यहाँ अहिले आइरहेका छौँ। यो ठाउँमा आउनु पाउँदाखेरि मलाई एकदम खुसी लाग्छ, किनभने म पनि एउटा यस्तो खालको एउटा संस्कृति तर्फ एकदम चासो राख्ने संस्कृति प्रेमी, कला प्रेमी होइन, साहित्य प्रेमी पनि भएको हुनाले यस्तो सुन्दर गाउँठाउँ यो एउटा आन्तरिक पर्यटनको प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले म अब यही ठाउँमा भए पनि अहिले मेरो कर्मक्षेत्र भनेको पोखरामा रहेको छ। पोखराबाट यो आन्तरिक पर्यटनलाई अलिकति प्रवर्धन गर्नको लागि यहाँ आएको छु। मलाई एकदम खुसी लागिरहेको छ।
यहाँको सम्भावनाहरू तपाईँले अहिले जस्तै यहाँ भिजिट पनि केही समय समय गरिसक्नु भएको छ र यो विगतमा पनि गर्नुभएको थियो, यहाँको सम्भावना के देख्नु भएको छ पर्यटकीय हिसाबले र धार्मिक हिसाबले?
सम्भावना त आफैमा धेरै ठुलो सम्भावना छ। सम्भावना अब हरेक ठाउँमा हुन्छन् र पनि त्यो एउटा सम्भावनालाई एउटा मूर्त रूप दिनको लागि यहाँको एउटा समितिहरू चुस्त दुरुस्त हुनुपर्छ। यहाँ स्थानीय अब त्यो पदाधिकारीहरू पनि लाग्नुपर्छ। अहिले स्थानीय अब सरकार भनौँ न, यहाँको एउटा गाउँपालिकाका यो अहिले हाम्रो सत्यवती गाउँपालिकाको हाम्रो यो चारको चाहिँ अध्यक्ष हाम्रो दानबहादुर सर हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ र गाउँपालिकाको अध्यक्ष पारेश्वर ढकाल हुनुहुन्छ।
प्रदेश सरकार, गाउँपालिका,
उहाँहरूले अहिले धेरै राम्रो विकास गरिराख्नु भएको छ। यति मात्रै नभएर यो क्षेत्रका हाम्रो अहिले परराष्ट्र मन्त्री प्रदीप गेमाली जो यही ठाउँबाट नै चुनाव लडेर जित्नु भएको थियो होइन, उहाँले पनि धेरै बजेटहरू पार्न सफल हुनुभएको छ। र उहाँको प्रतिद्वन्द्वी एउटा नेपाली काङ्ग्रेसका पनि अत्यन्तै जुझारु नेता हुनुहुन्छ
शङ्कर भण्डारी, चन्द्र भण्डारी।
चन्द्र भण्डारी। चन्द्र भण्डारीले पनि यहाँ धेरै यो ठाउँको लागि विकास गर्नुपर्छ भनेर आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट र पार्टीगत तर्फबाट पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ भने खास गरिकन यो क्षेत्रलाई एउटा पर्यटनलाई अगाडि बढाउनको लागि सम्बन्धित मन्त्रालयबाट नै पहल हुनुपर्छ। त्यो भनेको संस्कृति पर्यटन मन्त्रालयको मार्फत चाहिँ पहल हुनुपर्छ र त्यो चाहिँ सम्बन्धित मन्त्रालयले प्रधानमन्त्रीसम्म पुगेर यो ठाउँलाई विकास गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा उद्घोष गर्नुपर्छ र त्यो ठाउँमा आवाज पुर्याउनुपर्छ। यसको लागि खास गरिकन अब हामी स्थानीय तहमा रहेकाले मात्रै नभएर पनि एउटा मिडियाको ठुलो हात रहेको हुन्छ। जुन अब एउटा तपाईँ एक किसिमको एउटा गण्डकी भोइसको एउटा प्रतिनिधि जो पोखराबाट यहाँ आएर यो खालको एउटा माहौल सिर्जना गर्ने पनि अवसर पनि जुटाउनु भएको छ, यहाँले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यो आवाज सम्बन्धित ठाउँमा पुर्याउनको लागि पनि यहाँको महत्त्वपूर्ण भूमिका हुनेछ, यो म अपेक्षा पनि गर्दछु।
हुन्छ, आजको यो हाम्रो यात्रा अझै जारी नै छ, यस पछाडि के कस्तो हुन्छ त्यसलाई पनि हामी देखाउनेछौँ। अन्त्यमा अहिले यो हाम्रो युट्युबमा हाम्रो यो भिडियो हेरिराख्नु भयो भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बुढी सत्यवती अर्थात् ठुलो सत्यवतीको बारेमा?
होइन, यो सत्यवतीको बारेमा म अघि नै पनि थोरै कुराहरू भनिसकेको थिएँ। यो ठाउँमा चाहिँ अब खास गरिकन यो पूजा हुने गर्दछ। खास गरेर यो ठुलो यो भुकुम पूर्णिमामा अत्यन्तै ठुलो मेला लाग्ने गर्दछ। यहाँ अब आएर पूजा गर्ने, भाकल गर्ने होइन, वर माग्ने यहाँ त्यही नै हो। यो धेरै राम्रो छ, अत्यन्तै सुन्दर पर्यटकीय स्थल, एउटा सम्भावना बोकेको ठाउँ रहेको छ। अब यहाँ अब सबैले पहल गर्नुपर्छ होइन, अब राज्यको तर्फबाट गर्नुपर्छ, प्रदेशको तर्फबाट गर्नुपर्छ, स्थानीय तर्फबाट गर्नुपर्छ। र यो जुन टोल वरिपरि यहाँ छिमेकमा रहेका जुन गाविसहरू छन् अथवा यो गाउँपालिकाहरू छन् होइन, सबैले चाहिँ अब यो ठाउँलाई विकास गर्नको लागि सबैको अत्यन्तै महत्त्वपूर्ण हुनुपर्दछ। त्यही हिसाबले नै अब मैले पनि के गर्न सक्छु भन्ने हिसाबले पनि यो तत्त्व स्थानमै आएर यहाँको अध्ययन अवलोकन गरिसकेपछि के एउटा महसुस हुन्छ, यो ठाउँमा के आवश्यकता छ त्यो परिपूर्ति गर्नुपर्छ हामीले भन्ने हिसाबले पनि म यहाँ आएको हुँ। र अब म केही गर्छु भन्ने कुरा मलाई यहाँ लागिसकेको छ।
लागिसकेको छ। यहाँको पनि केही कन्ट्रिब्युसन हुन्छ भन्ने कुरामा हामी ढुक्क भए हुन्छ।
हुन्छ हुन्छ, होइन, पहिला पनि अब गरिसकिएको छ। हामीले धेरै एउटा प्रचार प्रसार गर्ने हिसाबले पोखरामा बस्दाखेरि सत्यवतीको बारेमा योभन्दा अगाडि पनि हामीले सत्यवतीको बारेमा गीतहरू सिर्जना गरेर होइन, यहाँको बारेमा केही स्क्रिप्टहरू तयार गरेर एउटा सामान्य एउटा नर्मल खालको डकुमेन्ट्री गराएका थियौँ। त्यसले पनि केही महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने मलाई लाग्छ। र अब अहिले पनि हामी त्यही क्रममा आइरहेका छौँ र भविष्यमा पनि हामी आएर अझ यसको पूर्ण रूपमा यहाँको विषयमा सबै स्पष्ट हुने तरिकाले अब हामी त्यो एउटा व्यवस्थित रूपमा हामी गर्नेछौँ।
ल हुन्छ, यहाँको समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
है ल, त्यो कार्यक्रम चाहिँ ल्याउनुपर्छ हाम्रो तर्फबाट।
ल।
अब यसो हामी यतिखेर सत्यवती बुढी सत्यवतीमा छौँ, ठुलो सत्यवतीमा। अनि यहाँ चाहिँ यो मन्दिर सँगसँगै यहाँको एउटा विशेष कुरा छ, जुन विशेष कुरा चाहिँ के त भन्दाखेरि चाहिँ यो कुण्ड हो। कुण्डको बारेमा यहाँलाई कतिको थाहा छ छैन त्यो तपाईँहरूले बिस्तारै बुझ्नुहोला। यहाँ ढुङ्गाको कुण्डहरू बनेको छन् र यो मानव निर्मित भन्दा पनि यो प्राकृतिक रूपमा आफै सृजित यो कुण्डहरू हुन्। यहाँ विभिन्न खालका बाघका पाइलाहरू, देवीका पाइलादेखि लिएर कहाँ कहाँ के के छ त्यो हामी तपाईँलाई देखाउनेछौँ। यहाँ पानी पनि यहाँ छ होइन। त्यसपछि यहाँ बाघको पाइला भएको कहाँ हो?
माथि
माथि छ, त्यो हामी त माथि जाउँला। यो कुण्डको विषयमा अलिकति हामीसँग हुनुहुन्छ हाम्रो ताराश्री हुनुहुन्छ, सत्यवती गाउँपालिकाको चाहिँ सरस्वती माध्यमिक विद्यालयको चाहिँ उहाँ शिक्षक पनि हुनुहुन्छ। सँगसँगै यस सत्यवती धार्मिक यो के समिति भन्छ सर, संरक्षण समितिको चाहिँ उहाँ कार्य समिति सदस्यमा पनि हुनुहुन्छ।
संरक्षण समिति।
यहाँलाई स्वागत छ।
नमस्कार।
सत्यवतीमा हामी आइयो, यहाँकै पहलमा यहाँको सहयोगमा हामी यहाँसम्म आइयो।
हजुर हजुर
हामी त खास गरिकन पोखरादेखि आएको होइन, हुन त घर चाहिँ हाम्रो यही सत्यवती गाउँपालिकामै पर्छ, तैपनि म चाहिँ 12 वर्षपछि आएँ।
हजुर।
तपाईँको यो साथ सहयोगले गर्दाखेरि म निकै खुसी छु। यो कुण्डको बारेमा अलिकति तपाईँले भनिदिनुहोस् न प्लिज।
यो कुण्डको बारेमा हामी पहिला पहिला साना सानामा चाहिँ 3-4 क्लासमा पढ्दाखेरि अब यहाँ मेला लाग्थ्यो, ठुलो मेला लाग्थ्यो यहाँ होइन।
मेला लाग्थ्यो, मेला म त्यो मैले महसुस गरेँ।
त्यतिखेर आउँदाखेरि यहाँ कुण्डमा चाहिँ बसेर हामीले वर माग्ने, उहाँहरूले दिने गर्नुहुन्थ्यो। यहीँको पानी यहीँ फुल चढाउने गर्नुहुन्थ्यो। यो प्राकृतिक रूपमै बनेको कुण्डहरू हो यो होइन। यस्ता कुण्डहरू यहाँ मात्रै नभएर माथितिर पनि देख्न सकिन्छ।
त्यहाँ हामी देखाउँ, हेरौँला।
यो प्राकृतिक रूपमा बनेको यति राम्रो खालका कुण्डहरू छन् यहाँ होइन। यहाँ जे देख्यो जे सोच्यो त्यस्तै खालका आकृतिहरू देख्न सकिने खालकाहरू छन्।
सके छन् निहालेर हेऱ्यो भने यो भिडियोमा त त्यो नदेखेला, तर प्रत्यक्ष दुईवटा आँखाले हेऱ्यो भने चाहिँ यहाँ धेरै कुरा देखिन्छ।
हामीले निहालेर हेऱ्यौँ भने यसको विशेषै त्यही हो होइन। धेरै कुरा देख्न सकिन्छ। यो कुण्डको बारेमा यति नै भनौँ अहिले होइन।
यति नभनौँ। अब यसपछि यहाँ स्वर्ग जाने समथिङ के थियो नि सर?
त्यसपछि हामी
छ यता छ कि बाटो छ कि यहाँबाट यसै जाऊँ, त्यसपछि म
स्वर्ग जाने बाटो चाहिँ यहाँनिरबाट हामी राइटतिर गएर माथि जान्छौँ।
स्वर्ग जाने भन्नाले यसको अलिकति खुलाइदिनुहोस् न यसको जानकारी।
अब यो नेपाल भनेको यो डाइभर्सिटी भएको ठाउँ हो कि होइन। यो विशेष गरेर हिन्दू धर्मावलम्बीहरू बस्ने, त्यसले गर्दाखेरि पहिला यहाँ बस्दाखेरि त्यहाँबाट सिधा माथि देखिन्छ कि एउटा चाहिँ साँघुरो बाटो छ ढुङ्गाको कपेराबाट, त्यहाँबाट माथि देखिने भएको हुनाले सिधै आकाश देखिन्छ होइन।
कपेराभित्रबाट
त्यसो हुनाले चाहिँ त्यसलाई स्वर्ग जाने बाटो भनेर भनेको जस्तो लाउँछ है मलाई आफूले चाहिँ मैले व्याख्या गर्नुपर्दा सबै यो किंवदन्ती छन् के अरे यसमा।
ल ल ठ्याक्कै त थाहा भएन। छन् छन्
यो मैले बुझ्दा अथवा सुन्दा त्यो हुनाले चाहिँ सिधा आकाश देखिने हुनाले त्यहाँबाट त्यसलाई स्वर्ग जाने बाटो भनिएको हो भन्ने चाहिँ मैले बुझेको छु।
सुन त। हामी अब त्यतै गइन्छ।
त्यहाँबाट गइन्छ। अब त्यहाँ एउटा चाहिँ धार्मिक मान्यता के छ भन्दाखेरि त्यो बाटो हिँड्दाखेरि हिँड्नुन्जेल त्यो अवधिभर त्यो जुन न्यारो चाहिँ बाटो छ, साँघुरो बाटो छ, त्यहाँबाट माथि पुग्दाखेरि चाहिँ हामी सास नफेरिकन जानु पर्यो।
अब यो साँगुरो बाटो।
त्यो भयो भने चाहिँ आफूले मनले चाहेको कुरा पुग्छ भन्ने चाहिँ विश्वास, धार्मिक विश्वास रहँदै आएको छ है।
ए पुरा हुन्छ भन्ने एउटा के मन त्यति छ, धार्मिक विश्वास रहँदै
त्यहाँका मान्छेहरूले यहाँ आउँदाखेरि त्यो पनि गर्छन् है, एउटा मान्यता।
गर्छन्, त्यो हामीले गर्नु पऱ्यो नि त। अब
त्यहाँबाट माथि गएर चाहिँ दुईवटा ढुङ्गाले भनेका ठुल्ठुला चाहिँ ढुङ्गा छन्, त्यो फेरि गेट भनेर चाहिँ बुझिन्छ त्यो।
चट्टानहरू छन्, बुझिन्छ। हुन्छ, हामी त्यहीँ जाउँ, त्यहाँ गएर फेरि कुरा गरौँ है त। ओके, हामी त्यति लागौँ। ल ल लागौँ लागौँ। बुढी सत्यवती अर्थात् ठुलो सत्यवतीको चाहिँ एउटा विशेष महत्त्व बोकिएको यो चट्टानभित्रको एउटा गुफा छ। यो ठुलो चट्टान छ यहाँनिर। यो मानव निर्मित होइन, यो चाहिँ एकदम नेचुरल्ली the best भने जस्तै यो नेचुरल्ली बनेको कुरा हो।
यहाँबाट चाहिँ सिधा माथि आकाश देखिन्छ, उज्यालो देखिन्छ।
पख्नुहोस्, म हेर्दैछु, म पहिला जान्छु कि।
पख्नु नि
सो यो चट्टानभित्र म भित्र प्रवेश गर्दैछु। ओए डेन्जर रहेछ यार।
यत्रो पत्थरबाट चाहिँ माथि चाहिँ सिधा आकाश देखिन्छ। ऊ हेर,
खोइ खोइ पख
उज्यालो देखिन्छ क्या
ए बाफ्रे, हो रहेछ हो रहेछ।
बुझ्यौ?
अरे यसमा क्यामेरा लाइट पुगेन नि त मेरो त।
त्यही त लाइट नपुग्ला त्यो सिजन भाइ आइज कि हेर्न।
माथि देखियो देखियो देखियो, छेडी रहेछ यो त्यहाँ।
सँगै छेडिएको के
माथि कहाँ देखिन्न माथिहरू।
छ्वाङ्गै छेडी रहेछ
ऊ के माथि देखिन्न के।
त्यहाँ, लाइट देखियो कि त्यहाँ।
होइन कि
ल
ल
त्यो टर्च नबाल्नु न अङ्कल।
यहाँ हामी पहिला पहिला सुतिन्थ्यो क्या है।
यति उज्यालो देखिन्छ। यो हेर्नु न, यो हामीले गराएको होइन नि,
यो ठुलो चट्टान छ होइन। ल
आफै कृत्रिम बनेको कि यो। यहाँबाट उता निस्किने, माथि देखिन्छ कि।
त्यो देखियो कि
उता पोखरामा पनि यस्तै भन्छ के चमेरो गुफा जस्तो कि चमेरो गुफामा
महेन्द्र गुफा जस्तो, महेन्द्र गुफा चन्द्र गुफा जस्तो हो कि यो। यो चट्टानको बिचमा एउटा चाहिँ स्वर्ग जाने बाटो भनिएको छ यहाँ। म जान्छु पहिला है। यो स्वर्ग जाने बाटो, ओ my God, चट्टान बिचबाट। ल ल यो बाबा, यसमा सास नफेरी जानु पऱ्यो होइन। म बोल्नु भएन नि त फेरि होइन, एकछिन पहिला सास फेर्छु त।
चप्पल छोडेर जानुभयो।
ल ल म सास नफेरी जान्छु है त।
सास नफेरि आउनुभयो
स्वर्ग आइपुगेँ,
स्वर्ग। ल है साथीहरू आउँदै हुनुहुन्छ यहाँ, ल आउनुहोस्। सास नफेरिकन है दौडेर।
बहुत गाह्रो भयो।
हेट, म त सास नफेरिकन आएको यार, मैले त फेरि तर
म पनि फेरिन।
ल भएन यो चट्टानको बिचरा सास नफेरि आउनु पऱ्यो क्या। हे तपाईँहरू त फेर्नु भयो यस्तो ढिलो गरेपछि त यार
होइन होइन, सास फेरेर आछन्। ए नफेरिकन
भएन यो त भएन यो।
कहाँ सास
स्वर्ग जाने बाटो भन्ने अनि यस्तो।
ए सक्ने हिँड्न दौडिन नसकेर हो कि?
दाइ सक्ने हुन्छ हिँड्नु।
होइन खुट्टा दुख्छ।
म त सर्लकै दौडेर आएको।
शिव दाइ सक्ने हुन्छ।
ल ल राज सर तपाईँको रनिङ है।
अझै स्वर्ग जाने यहाँ
ल
तिमीलाई सक्ने हुन्छ यार के? ए
मलाई थकायो यार। ल ल हो ल भान्जा आयो। ल
होइन सरसर आउनु भन्नु।
फेरि कि नै फेरेन? ल यो फेर्यो यार।
खै अब यहाँ कता देखिन्छ तल हेर्नु होला, फेरि अघि नै हेर्नु होला।
आधासम्म फेरेन, आधाबाट फेर,
ठ्याट फाँसो नफेरि आउनुपर्छ नि जाउ।
आधा स्वर्ग जान्छु कि म अब,
ल राज सर नफेर्नुहोस्, सास नफेर्नुहोस्, सास नफेर्नुहोस्, अझै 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 अब फेरि बल्ल।
आधा स्वर्ग आधा नर्क।
ल ल ल तारा सिरिसको पालो। ल फाइनल्ली ल सास नफेरिकन ताराजी ल आउनुहोस् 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 आउनुहोस्।
स्वर्ग जाने बाटो त अझै रहेछ त। ए यो रहेछ त बाटो।
Never give up, come on come on come on. सही हो सही हो सही हो। ल यो हो नि कुरा होइन।
हाम्रो सेलिब्रेट चाहिँ धेरै
यार आज त
ल र फाइनल्ली हामी यहाँ हिमाल पनि देख्न सकिन्छ यहाँबाट। तपाईँहरूलाई अलिकति हिमाल माछापुच्छ्रे ठ्याक्कै यहाँ अलिकति देखिएछ यहाँबाट है माछापुच्छ्रे। ल माउन्ट एभरेस्ट पनि देखिन्छ यहाँबाट।
माउन्ट एभरेस्ट सबभन्दा देखिन्छ।
अँ ल अब हामी माथि अर्को खै यो के हो यो यस्तो विशेषता के छ?
मैले त लौरो होइन
गेटको ढुङ्गा। यस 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 यस्ता कुराहरू त यहाँ कति छन् कति छन्, अनगिन्ती छन् यहाँ होइन।
केही चिज पनि छोड्ने होइन सबै।
के के चाहिँ छन् नि यो अनगिन्ती कुराहरू नि यो कुराहरूको यसको पनि छुट्टै महत्त्व बोकिएको छ होइन। अरू चाहिँ यो एउटा रुख छ, यो रुख विचित्रको रुख हो होइन। तपाईँलाई म देखाउँछु। यस्तो छ ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँ यसरी देख्न सक्नुहुन्छ होइन। यस्तो खालको रुख हो, तपाईँले देख्न सक्नुहुन्छ। विशेष छ यहाँ। लाली गुराँस र खरसाङ त कति छन् कति छन् यहाँ होइन। अलराइट, सो हामी सत्यवतीको एकदम टपमा पुग्दैछौँ यतिखेर। म सबभन्दा फर्स्टमा जाँदैछु अनि के छ यहाँको माहौल म तपाईँलाई देखाउँछु। सो सबैभन्दा उचाइमा पुगिसकेका छौँ या। ल है पौवा पनि देखिएको छ यहाँनिर। हिमालयन रेन्जहरू तपाईँ मजाले देख्न सक्नुहुन्छ होइन। ल आउनुहोस् आउनुहोस्। वाह, यो हिमालयन रेन्ज तपाईँ देखिसक्नु भएको छ यतिखेर होइन। बडा गजबको देखिएको छ। र हाम्रो टोलीहरूलाई पनि welcome गर्न चाहन्छु म यतिखेर। गणेश दाई स्वागत छ है। होइन ठिक छ नि होइन?
बाँचिएछ भन्नु पऱ्यो।
बाँच्नु पऱ्यो। Rajesh sir, how is feeling?
Finally हामी डेस्टिनेसनमा आइपुग्यौँ।
Fine. एक्ज्याक्टली
यहाँ आएपछि हेर्नु यो जुन थकाइ छ यताउता छ केही भएन अब।
मतलबै भयो त्यो
ल ए हिमाल हेर्नु त, हिमाल
हिमाल त बबाल देखिरहेको छ नि होइन।
माछा पुछ्रेको दुईवटा चुच्चो देखिरहेछ।
ल ठिकै दाइ, ल भन्नुहोस् तल मन्दिरमा यो सबभन्दा फर्स्टमा, त्यसपछि यहाँ यो ल भन्नुहोस् अब।
धेरै वर्षपछि सत्यवती माताको दर्शन गर्न पाइयो, एकदम खुसी लाग्यो।
पोखराबाट दुईवटा चुच्चो देख्दैन। पोखरा उता भयो, उताबाट देख्दैन, पर्वतबाट देखिन्छ क्या।
यहाँ आएर चाहिँ अब वर माग्ने हो भने पुग्छ भन्ने जनविश्वास छ मलाई। यो किंवदन्ती छ, मलाई पनि यो
किंवदन्ती।
अनि यो नौ डाँडा हुँदै तलतिर जाँदै गर्दाखेरि
विषयमा चाहिँ विश्वास लाग्छ। अब त्यसै पनि आफैमा पनि यहाँ चाहिँ अब सबै कुरा अब प्रकृतिले दिएका चिजहरू छताछुल्ल जे पनि छन्। अब यहाँ जडीबुटीहरू अहिले शिवले कुरा गर्यो, यहाँका चाहिँ प्राकृतिक होइन दृश्य अवलोकन असाध्यै राम्रो छन्, गर्ने खालका छन्। अब यी हिमालका उसहरू देखिन्छ, हिमश्रृङ्खलाहरू यहाँबाट देखिन्छ। यहाँ चाहिँ ढुङ्गा ढुङ्गा मूर्ति मूर्ति कुदिएका चाहिँ यहाँ उसहरू छन्, प्रकृतिले दिएका चिजहरू छन्। अटोमेटिक यहाँ जडीबुटी अथाह छन् होइन। यहाँको अब चाहिँ यो स्वच्छ वातावरण, यो हावा पानी, यो अक्सिजन यति राम्रो छ, यति राम्रो छ। यहाँ आयो भने चाहिँ बिमारी मान्छे पनि स्वास्थ्य हुन्छ। म त त्यो अलिअलि बिरामी पनि थिएँ, त्यही भएर चाहिँ यहाँ आयो भने चाहिँ अलिक स्वास्थ्य राम्रो हुन्छ कि भनेर दुःख गरेर भए पनि यहाँ आएको छु। मलाई अहिले यति आनन्द लागिरहेछ, यति आनन्द लागिरहेछ। यहाँको यो प्राकृतिक यो सौन्दर्यताले मेरो आधी बिमार त आफै सन्चो भयो जस्तो लागिरहेछ। यस्तो ठाउँ छ कि यति मनोरम रहेछ। हुन त म योभन्दा 25 वर्ष अगाडि पनि अब पटक पटक आएको थिएँ। अहिले चाहिँ यो अन्तिम समयमा 25 वर्ष पछाडि आएँ। अब चाहिँ तल चाहिँ उसहरू देखियो, गुफाहरू देखियो। अब त्यहाँ स्वर्ग जाने बाटो चढेर आइयो।
अब त्यहाँ अब प्रकृतिले बनाए दिएको पहिलेदेखिका चाहिँ कुण्डहरू होइन, त्योहरू देखियो।
कुण्डहरू
अब कृत्रिम चिजहरू पनि, मन्दिरहरू पनि अब चाहिँ अहिलेका यहाँ धार्मिक अब सङ्घ संस्थाहरूले चाहिँ निर्माण गरेका चिजहरू अब यो भक्तजनहरूको लागि सुविधाको लागि त्यो पनि देखियो, त्यो अति राम्रो भयो। अब यहाँ पनि अझै पनि यहाँ प्रकृतिले दिएका चिजहरू, यी ढुङ्गाहरू, यिनीहरू यस्ता चिजहरू यिनीहरू चाहिँ लगाएर यो जे हेऱ्यो त्यति, जता हेऱ्यो त्यति आकृति देखिन्छ होइन।
देखिन्छ देखिन्छ।
यो अब यो हामीले बनाएको होइन, यो कसरी आएको आकृतिहरू, अचम्मका आकृतिहरू छन्। अझ यतातिर अब चाहिँ अब त्यहाँ के के देख्न पाइन्छ यहाँ। त्यो भएर चाहिँ मलाई अति खुसी लाग्यो। अब आइयो, अब फेरि आउन सकिन्छ सकिन्न, फेरि आउने प्रयास त पक्कै गरिनेछ। त्यही पनि अब दुःख सुख गरेर भए पनि यहाँसम्म आइयो। अब अति खुसी लागिरहेछ, अति खुसी लागिरहेछ। यहाँ विभिन्न आकृतिहरू छन् यहाँ उसका ढुङ्गाका। यता हेर्नु नि, यो यहाँ के के आकृति छ।
जाउँ जाउँ।
मैले पहिला आजभन्दा 25-26 वर्ष अगाडि आउँदाखेरि यहाँ के के का आकृतिहरू छ भन्ने भन्थे। यहाँ अब यिनीहरू पनि आकृति नै हुन् हुन त।
बाघको के के छ भन्दै नि,
यहाँ के के आकृतिहरू छ के ढुङ्गाहरूमा। यहाँ चाहिँ हामीले अहिले अलिक मेसो नपाएको कि कसो हो।
मेसो पाइएन अहिले। उता पर पनि छ,
यहाँ छन्, अर्को ढुङ्गामा होला, उताको ढुङ्गामा होला, उताकोमा यहाँ छन् विभिन्न आकृतिहरू छ कि।
उताको ढुङ्गामा। ल यता जाउँ है त। यता यहाँ हो कि?
हो यहाँ, यहाँ विभिन्न आकृतिहरू
ल
पछाडिबाट जा, पछाडिबाट जा।
अब यहाँ ढुङ्गाको आकृतिहरू
के यता यता आउनु पाइन्न?
होइन पाइन्छ।
ल यो आफै बनेका आकृतिहरू ल यिनीहरू।
ढुङ्गा आकृति यहाँ हेर क्या,
अघि त उताका त अब
यी यस्ता आकृति छन्।
यहाँबाट हेर।
ल हेर्नुहोस्।
कालो स्वर्ग जाने बाटोहरू त त्यसै आफैमा छ।
ए ल
यहाँ कुण्डहरू त आफैमा छ। यो के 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 आकृति हुन्, के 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 आकृति हुन्
ल हेर अब यो सबै हेर अब।
चप्पल खोलेर रे, ए यो जुत्ता लाएर आज चप्पल खोलेर हो क्या।
ल
ल हेर अब यो हामीले गराएको होइन, कसैले गराएको होइन।
यो धेरै आत्तिएर गर्नुहुन्न, आनन्दसँग खिच्नुपर्छ।
ए मजाले चाहिँ तैँले चाहिँ जे सोच्छस् त्यो हुन्छ कि भाइ।
ल यिनी के के आकृति छन्, ल
पुग्छ यहाँ।
ल यहाँ के के आकृति छन् यहाँ।
यो ढुङ्गा हेर त, यो हामीले गराएको हो, यसलाई खिच।
होइन होइन, हो सही हो।
चराको जस्तै हो।
त्यही त नि, यो ढुङ्गा चाहिँ हामीले गराएको हो,
के हो यो? होइन होइन,
परेवाको आकृति छ होइन।
त्यो खालको चाहिँ त्यो सोच्नुपर्छ।
ओहो यो परेवाको आकृति यार यहाँ।
त्यही त।
ओ त्यही भएर यहाँ परेवा छ भन्नुपर्छ। परेवाको आकृति,
हेर्नु त यो ढुङ्गा हेर।
ल
यो परेवाको आकृति।
अवश्य हामीसँग डाक्टर साहब हुनुहुन्छ यहाँनिर। मैले सुनेको, म आउनुभन्दा अगाडि केही इन्फर्मेसन लिएर आएको थिएँ। हामी यतिखेर हिमालयन रेन्ज हेरिरहेको छौँ। सँगसँगै हामीसँग एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँ विगत 3-4 महिनादेखि यो ठाउँमा चाहिँ बसिराख्नु भएको छ, तपस्या गरिराख्नु भएको छ भन्ने मैले सुनेको छु। हजुरको आफ्नो सानो परिचय दिनुहोस् न प्लिज।
ए मेरो चाहिँ यस तल सत्यवतीको मान्छे हो, यहीँ गुल्मी सत्यवतीकै मान्छे हो।
हजुर हजुर,
यहाँ आनन्द लिइराखेको छु।
हजुरको नाम भन्न मिल्छ हजुर?
बेसका नि बलराम अधिकारी भनेर चिन्छन् मलाई, बलराम अधिकारी भनेर चिन्छन् मलाई।
ल भन्दैछ। हजुर, डाक्टर साहब पनि भन्दो रहेछ नि त हजुरलाई।
पेसा पनि धेरै वर्षसम्म डाक्टरको पेसा पनि गरियो भन्दा
हजुर, यत्रो लामो समयसम्म तपाईँ डक्टरको पेसा गर्नुभयो र अहिले विगत 4-5 महिनादेखि चाहिँ यो ठाउँमा आएर प्राकृतिक आनन्द लिइराख्नु भएको छ, किन तपाईँलाई त्यो मन लाग्यो?
यो त प्राकृतिक नै हो नि। वास्तवमा मान्छेको जीवन भनेको एउटा प्राकृतिक नै हो, महत्त्वपूर्ण कुरा आउँछ।
हजुर
त्यसैले हामी अन्जानमा अप्राकृतिक जीवन बिताइरहेको हुनाले, प्राकृतिक जीवन बिताउने रहर भएको हुनाले, धेरै पहिलेदेखिको मेरो सोच भएको हुनाले अहिले भर्खर आइरहेको छु।
हजुर हजुर हजुर,
ल
नमस्कार। भर्खर आइरहेको छु, केही व्यवस्था छैन अहिले त्यस्तो
के हो, कस्तो भइदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ? तपाईँ त अब आफैमा एउटा एकदमै राम्रो चाहिँ एजुकेटेड, वेल एजुकेटेड मान्छे होइन,
होइन। के होइन, हुनुपर्ने त केही छैन। अप्राकृतिक जीवनशैली बिताइराखेका मान्छेहरू प्राकृतिक जीवनशैली बिताउन
गाह्रै पर्छ, मुस्किलै पर्छ।
धेरै असजिलो रहेछ। नमस्कार नमस्कार।
यो पछिल्लो 4 महिनामा तपाईँले जुन अनुभव गरिराख्नु भएको छ, यो अनुभवबाट जीवन के हो जस्तो लाग्यो हजुरलाई?
होइन, केही चाहिँ अनुभवै गरिएको छैन नि अहिले त, भर्खरै आइएछ।
अझै गर्नै पाइएको छैन। 4 महिना केही पनि होइन।
केही छैन, यो त केही छैन, भर्खरै।
ए, यहाँ बस्नको लागि अलिकति असहज, एक्लै बसिराख्नु भएको छ।
छैन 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 छैन। म वर्षमा आजभन्दा 5-7 वर्ष पहिलेदेखि वर्षमा एक दुई पटक, एकपटक त आएर बसेर, एक्लै पनि बसेर गइराखेको हो।
ए हजुर हजुर
त्यसो हुनाले यहाँको बारेमा मलाई धेरै कुरा थाहा छ।
हजुर,
अब कमसेकम एकैछिन अलि लामो समय हिमाल हेरेर बस्ने मन भएको हुनाले अहिले चाहिँ कसैलाई थाहा नदिकन खुसुक्क आएको हो कि।
तर तपाईँ खुसुक्क आए पनि हामीले थाहा पाइहाल्यौँ, म आउनुभन्दा अगाडि नै तपाईँ यहाँ हुनुहुन्छ भन्ने मैले थाहा पाइहालेँ होइन। सो त्यो थाहा भएको हिसाबले गर्दा पनि म तपाईँसँग पनि केही कुरा गर्न पाउँछु भन्ने हिसाबले गर्दाखेरि चाहिँ।
अनि हजुर को नि?
मेरो नाम चाहिँ सुरज थापा, मेरो घर चाहिँ खासै लिम्गा नै हो, सत्यवती।
सुरज थापा। हजुर हजुर।
म अहिले हाल पोखरामा बस्छु।
ए
म अहिले गण्डकी भोइस हाम्रो मिडिया ग्रुपको म म्यानेजिङ डिरेक्टर, सञ्चार क्षेत्रमा पनि आबद्ध छु र सँगसँगै मेरो इभेन्टहरू लगायत यो सिनेमा क्षेत्र सम्बन्धित कामहरू चाहिँ भइरहेको हुन्छ।
ए
यो हिमालको आनन्द लिनुको जीवन र तपाईँ डक्टर पेसाबाट जुन बिरामीहरूलाई तपाईँले एक प्रकारको चाहिँ सेवा गरेको यो जीवनमा चाहिँ के कति अन्तर पाउनुभयो तपाईँले?
अन्तर छ। अब हुन म एउटा डाक्टर अफ नेचुरोप्याथी डक्टर, यो नेचुरोप्याथीको डक्टर भएको हुनाले मैले उपचार पद्धति त मैले एलोप्याथी गरेँ, अलिकति भिन्नता त त्यहाँ र यहाँ धेरै नै फरक पर्यो।
हजुर
तर त्यो मात्रै होइन, जीवन धेरै चिज छ भन्ने कुरो अनुसन्धान गर्न र अध्ययन गर्नुको लागि यतापट्टि आएको हो। त्यस्तो छ, धेरै भिन्नता छ जीवनमा। यसरी अहिले त यहाँ भर्खरै आएको, केही छिन यहाँ वर्षेनी बिताइरहेको हुनाले वर्षमा एक दुई दिन मात्रै बिताउँथेँ।
हजुर,
अहिले लामो समय, महिनौ दिन भइसकेछ कि कति भइसक्यो नि
3-4 महिना भयो भन्ने सुनियो।
भयो, घर छोडेको भयो होला।
हजुर
यो जाडो सिजनसम्म यहाँ बसेर यहाँको आनन्द लिने हो, मजाले लिने हो यहाँको आनन्द।
हजुर हजुर। यी अलिकति बसाइको लागि खानपिनमा अलिकति हुन्छ नि एउटा, त्यसमा केही समस्या त्यस्तो केही तपाईँ?
छैन छैन, मैले त पूर्वाधार अब चाहिँ सबै तयार गरेर आएको छु,
हजुर,
सबै ठिकै छ। म के खाने, कसरी बस्ने, कसरी उठ्ने, के गर्ने भन्ने कुरो म आफ्नो एकदम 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 त्यसरी आएको हुनाले कुनै समस्या छैन।
सबै वर्कआउट गरेर पूर्व तयारीसहित जे होस् अहिले जीवनको आनन्द लिइराख्नु भएको छ।
बिल्कुल बिल्कुल। अब चाहिँ त 1%बाट 2, 2बाट 3, 4, 5 हुँदै जाने हो।
हजुर
त्यो 1 2 3 4%मा आइराखेका छौँ अहिले।
हजुर हजुर।
त्यो सयौँ पुर्याउने हो।
अन्त्यमा जीवन के रहेछ त नि यसो सटिकमा भनिदिनुहोस् न त, तपाईँले बुझ्नुभएको जीवन।
कहाँ केही केही बुझिया छैन यो, नै नै केही बुझिया छैन यो।
अझैसम्म बुझिएन?
त्यसको विषयमा यो छोटो समयमा यहाँ आउँदैमा, त्यो दाढी पाल्दैमा, हिमालको काखमा बस्दैमा ती कुराहरू छोटो बुझिहालिन्छ र बुझाउनै सकिन्छ भन्ने कुरो छैन।
हजुर हजुर, बुझिहालिन्छ भन्ने। हजुर,
जीवन भन्ने कुरो त अब चाहिँ कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ।
आफूले भोग्नु भएको छ अनुभव गर्दै
अब चाहिँ जीवनको वास्तविक अर्थ एकदम जन्मदेखि मृत्युको अवस्थासम्मको समय नै जीवन हो, मैले बुझेको कुरा।
सेटिस्फ्याक्सन होला जहाँसम्म। हजुर हजुर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अरू चाहिँ हाम्रो बलराम अधिकारी सर, उहाँ चाहिँ डक्टरी पेसा छोडेर यतिखेर यो सत्यवती, बुढी सत्यवती अर्थात् ठुलो सत्यवतीको यो सबैभन्दा उचाइमा शिरमा रहेर चाहिँ यो हिमालको आनन्दसहित यो प्राकृतिक कुराहरूलाई चाहिँ आनन्द लिइराख्नु भएको छ।
हो, अब यो।
सो हामी पनि यही आनन्दको लागि चाहिँ केही समय आइरहेको छौँ। हुन त हामी फर्किहाल्छौँ, तैपनि छोटो समयमा पनि हामीले धेरै एउटा राम्रो अनुभव प्राप्त गर्ने एउटा अवसर जुटिएको छ।
सरले के भन्नु
हामी सबभन्दा टपमा छौँ। यहाँको विशेषताको बारेमा तपाईँलाई के कति थाहा छ भनिदिनुहोस् न।
भयो भने चाहिँ त्यो तारा सरलाई खबर गर्नु।
मैले थाहा भए अनुसार
म भएपछि हामीले आउँछौँ। यहाँ दाईहरू त अब कोही पोखरा बस्ने, कोही काठमाडौँ बस्ने होइन, अब यिनीहरूलाई त भन्ने कुरो भएन।
यो चाहिँ तल मन्दिरमा पूजा गर्ने, त्यसपछि यहाँ आएर रमाइलो गर्ने गरिन्थ्यो अरे पहिला होइन। यो पनि चाहिँ पछि बनाएको हो। यो पौवा मान्छेहरू बस्नलाई, अब बसेर रमाइलो गर्ने जुन भक्तजनहरू हुनुहुन्छ नि, तीर्थालु भक्तजनहरू, उहाँहरू बस्नको लागि बनाएको यो होइन।
पौवा।
त्यसपछि अहिले भर्खर देख्नुभयो क्या, चाहिँ आध्यात्मिक जीवन बिताउनु भनेर चाहिँ यहाँबाट आउनुभएको तलबाट
हजुर।
तल पुरा दाईहरूलाई तल पुऱ्याएर
आफ्नो चाहिँ त्यो प्रोफेसनल लाइफ छोडेर उहाँले समाजसेवी, उहाँ शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ विद्यालयको व्यवस्थापन समिति जुन हाम्रो जनतामारी भूतपूर्व व्यवस्थापन समिति पनि हो उहाँ, अब समाजसेवी मान्छे हो उहाँ। उहाँ पनि आएर चाहिँ आफ्नो चाहिँ अनुभव जीवन चाहिँ कसरी बिताउने भन्ने कुराहरू आफूले एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ उहाँले। अब यसको बारेमा एक्ज्याक्ट भन्नुपर्दा त यहाँनिर आएर तपाईँले यसलाई चाहिँ बर्म कपाली, बर्म
बर्म के अरे?
बरम कपाली भन्छ, सिद्ध बरम कपाली भन्छ यसलाई।
कपाली होइन यो, त्यसपछि यहाँ कपाली कपाली बर्म कपाली भनेर भन्ने होइन।
बर्म गोपाली भन्नाले कपाली, यसको अर्थ के त?
ए
अब यसको अर्थ चाहिँ मलाई चाहिँ थाहा भएन, यो सांस्कृतिक शब्द, संस्कृत शब्द जस्तो लाग्यो मलाई थाहा भएन। यहाँ चाहिँ यो एउटा यो विचित्र खालको ढुङ्गा कि हेर्नु, विचित्र खालको ढुङ्गा भन्नाले यहाँ विभिन्न प्रकारका आकृतिहरू यसैमा देख्न सकिन्छ हामीले
यो विचित्र रहेछ। आकृति सकिन्छ,
कति आकृति छ सर
है यसमा। अनि तपाईँको यो चाहिँ शिवलिङ्ग भन्ने है, पछि बनाएको हो यो पनि यो पछि बनाएको हो यो।
यो त पछि बनाइयो होला जहाँसम्म।
तपाईँ चाहिँ जुत्ता लगाएर आउनु, तपाईँले पाप लाउँछ अहिले तल जानु पऱ्यो है, जुत्ता लगाउनु भएन, धार्मिक स्थलमा आएर यस्तो गर्नु भएन।
ए ल हजुर
त्यसपछि यहाँ अब यो विकास गर्नको लागि यहाँ विकासका पूर्वाधारहरू अत्यन्तै आवश्यकता छ।
छन्
त्यही विकासका पूर्वाधार लिएर चाहिँ चमत्कारै विकास गर्ने हो भने फेरि हाम्रो प्रकृति नै अब धरापमा पर्छ होइन।
दोस्रो
त्यसमा केही हुनुपर्ने चाहिँ फाउन्डेसनहरू जस्तै हाम्रो चाहिँ बिजुलीका कुरा र पानीका कुरा मेन समस्या छन् यहाँ आएर।
आवश्यक कुरा हो।
यहाँ आएर चाहिँ अलि यो हाइट छ होइन, उहाँले चाहिँ भन्नुभयो 2500 समथिङ छ भनेर चाहिँ यहाँको सिधा पारी चाहिँ थाप्ले हो, यो 5 नम्बरै प्रदेशको हो, 5 नम्बर प्रदेशको सबभन्दा अग्लो हाइएस्ट चाहिँ हामी अलि पर गएर देख्न सक्छौँ।
सबैभन्दा उचाइ हाइएस्ट
त्यो त रेसिङमा होला नि सबभन्दा हाइट त थाप्ले हो नि त, रेसिङभन्दा थाप्ले हाइट हो।
अनि चाहिँ यहाँबाट चाहिँ थाप्ले हाइट होइन। त्यसपछि तपाईँको यहाँबाट विभिन्न खालका चाहिँ जिल्लाहरू अथवा 5 नम्बर प्रदेश बाहेक अन्य प्रदेशहरूको भौगोलिक स्थिति पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। हिमालय रेन्जहरू त देख्न सकिने भइहाल्यो, यिनी कुराहरू छन्। अनि चाहिँ यहाँ खास यसको विशेषता भन्दा यो ढुङ्गा छ नि, यसमा विभिन्न किसिमका चाहिँ आकृतिहरू छन्।
चट्टानहरू आकृतिहरू
अनि चाहिँ हामी यसको पल्लोपट्टिको पनि एउटा बाघको आकृति देख्न सक्छौँ,
पानीले
त्यहाँ हामी त्यहाँ जान्छौँ। अब त्यहाँको एउटा गुफा पनि हामी जान्छौँ अब होइन,
बाघको आकृति देख्न सक्छौँ।
अझै एउटा भ्यू टावर
गुफा चाहिँ तल हो होइन,
गुफामा पनि पुग्नुपर्छ हामी।
बनाउनु पर्ने जस्तो देखेँ मैले, भ्यू टावर बनाउनु पर्ने जस्तो देखेँ कि
गुफा नै पुग्छौँ। अनि त्यहाँ गएर फेरि हामीले चाहिँ विभिन्न किसिमका त्यहाँबाट देख्न सकिने अन्य चाहिँ हाम्रा छिमेकी प्रदेशहरू लगायतका जिल्लाहरू पनि हामीले
भ्यू टावर उहाँ गुरुजीले त उहाँ वाइफाई जोड्ने भनेर कसरी गर्छ नि
भ्युजहरू हामी त्यहाँबाट हेर्ने।
यहाँ भ्यू टावर
देखाउँछौँ त्यहाँबाट। तिनै कुरा हुन्।
ल अब त्यति लागौँ है त। अलराइट, सो हामी चाहिँ यो अब यसलाई भ्यू पोइन्ट भनिन्छ, हामी भ्यू पोइन्टमा आइसकेका छौँ। यो भ्यू पोइन्टबाट चाहिँ हामी विभिन्न गाउँहरू विभिन्न ठाउँहरू चाहिँ यहाँबाट देख्न सकिन्छ। सो तपाईँलाई म देखाइरहेको छु यतिखेर। अब म अलिकति यतातिर यो जुन पारीको जुन गाउँ देखिएको छ त्यो चाहिँ रिमुवा होइन, रिमुवा नै हो, गुल्मी जिल्लामै भित्र पर्छ।
हौ
यता आइसके पछाडि यो पम्फुका हसरा पहिलाको गाविस थियो, अहिले के छ मलाई ट्याक्कै थाहा भएन।
सत्यवती गाउँ
यता गइसकेपछि के भन्छ यो, के छ यो छापचौर भन्ने रहेछ। त्यो छापचौरलाई चाहिँ हामी यतिखेर यहाँबाट हेरिरहेको छु। सो यहाँ एउटा सानो मन्दिर पनि छ, त्यो मन्दिरको बारेमा के छ त्यसको विशेषता म तपाईँलाई सुनाउने छु। सो अब यो एरियाबाट चाहिँ हिमाल चाहिँ देखिँदैन, तर थुप्रै गाउँहरू थुप्रै ठाउँहरू चाहिँ यहाँबाट चाहिँ हामीले प्रशस्त रूपमा स्पष्ट रूपमा चाहिँ देख्न सकिन्छ। र यो जुन पारीको एकदम अग्लो डाँडो देखिरहेको छ, यो डाँडो भनेको चाहिँ प्रदेश नम्बर 5 को सबैभन्दा हाइएस्ट तपाईँको हिल हो, अर्थात् पहाड हो। त्यो चाहिँ सबैभन्दा अग्लो छ। त्यस पछाडिको चाहिँ म जहाँ बसिरहेको छु, जहाँबाट बोलिरहेको छु, करिब करिब कति समथिङ 60 मिटरको चाहिँ तलमाथि छ भन्ने खालको कुराहरू चाहिँ आएको छ। सो त्योभन्दा धेरै फरक चाहिँ छैन। हामी भन्नुको अर्थ हामी धेरै नै माथि छौँ यतिखेर। यतिखेर हामी करिब करिब म एकछिन मोबाइलमा हेर्छु, घाम त लागेको छ र पनि यतिखेर 13 डिग्री सेल्सियसमा चाहिँ हामी छौँ। ए हिमाल यताबाट देखिँदो रहेछ, ए हिमाल यताबाट देख्दो रहेछ नि त मजाले है। ल अब हामी यहाँबाट हिमालयन रेन्जहरू हेर्न खाइरहेका छौँ।
यिनीहरू
अब यताको गाउँहरू पनि हामी देखाउँछौँ।
कालीगण्डकी
ल ओ my God, यताको कहाँ कहाँ यो के हो यो?
राइलाको
पारीको धान पाकेको छ नि जुन, त्यही हो कि।
ल यो हिमालयन रेन्जहरू तपाईँ हेर्न सक्नुहुन्छ।
पर्वत चाहिँ अलि तलबाट देखिन्छ फेरि दाइ।
यता पर्वत, यो पारीको के जिल्ला पर्यो?
ए राइलाको ससुराल चाहिँ त्यता पऱ्यो,
यो गुल्मी छ हो क्या,
यो गुल्मी हो भन्लाई,
यो पुरै गुल्मी हो? अँ,
ऊ त गुल्मी, त्यहाँभन्दा पल्तिर बागलुङ हो क्या, उता
तर पर्वत चाहिँ अलि उता यता अलि यता गएपछि देखिन्छ क्या। त्यो
यो तलको बजार के हो यो?
यो हाम्रो यो फोक्सिङ गाउँ हो क्या हाम्रो।
बजार होइन गाउँ हो
ए गाउँ हो यो। बाटोहरू मजाले आएर रहेछ है।
कालीगण्डकी गाउँपालिका,
सत्यवती गाउँपालिका के हो?
कालीगण्डकी,
कालीगण्डकी।
कालीगण्डकी।
कालीगण्डीको राख्यो यिनीहरूलाई।
ए ठिक छ ठिक छ।
कालीगण्डकी हो।
कालीगण्डकी त
जय सत्यवती देवी की।
यहाँबाट माछा पुच्छ्रे सानै देखियो।
सो तपाईँहरूलाई म कुण्डहरू देखाउँछु यतिखेर। यहाँ केही कुण्डहरू छन्, त्यो कुण्डहरू पनि तपाईँलाई देखाउने प्रयास गर्छु। यो ढुङ्गाको कुण्डहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
तपाईँ टेक्नु नहुने कि?
देख्न नहुने तर यहाँ देखाउनु पर्ने स्थिति छ नि त।
त्यही त, नटेक्नु भयो।
यहाँ पनि केही कुण्डहरू छन्, ढुङ्गाको आकृतिहरू तपाईँ देख्न सक्नुहुन्छ। अब अहिले चाहिँ यहाँ धेरै मान्छेहरू आवत जावत गर्ने भएको हिसाबले गर्दाखेरि यस्तो छ यहाँको अवस्था चाहिँ होइन।
यता चाहिँ तल कहाँ जाने यो बाटोबाट?
र माछापुच्छ्रे हो यो चाहिँ, माछापुच्छ्रे। अनि अन्नपूर्ण हिमाल यतातिर छ, अनि धौलागिरी लगायतका सबै हिमालयन्सहरू यहाँबाट चाहिँ देखिन्छ, मजाले प्रष्ट रूपमा देखिन्छ। एभरेस्ट उता हो,
ल एभरेस्ट
एभरेस्ट त्यहाँ हो,
ट्याक्कै कुण्डको तल गुफा छ।
छ कुण्डको तल गुफा छ। ल तपाईँ त्यहीँ टाढाबाट के भन्न चाहनुहुन्छ भन्नुहोस्, के भन्न चाहनुहुन्छ? ड्रोन सट जस्तो देखिएछ।
ल यो गुफामा चाहिँ आउनुपर्ने हुन्छ हजुर चाहिँ। यो गुफा पनि एकदम प्राकृतिक रूपमा चाहिँ बनेको गुफा हो हैन। यसमा चाहिँ एकचोटि यो जम्मै हाम्रो भ्युअर्सहरूलाई चाहिँ देखाइदिनु पर्ने स्थिति छ।
ल म आएँ। आउँदैछु गाइस। सो यो चाहिँ एउटा अर्को एउटा गुफा हो। यहाँ चाहिँ सानोमा चाहिँ हामी आएर बसेको पनि थियो। अनि यो चाहिँ अलिकति सानो देखिएको छ यतिखेर, पहिला एकदम ठुलो थियो। यो भूकम्प पछाडि यो अलिकति दबेको जस्तो मलाई महसुस चाहिँ भइरहेछ। सो यसको पनि हामी दृश्यावलोकन गर्दैछौँ। अब यस्तो कुण्डहरू त यहाँ कति छन् कति छन्, अर्को कुण्ड पनि म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु। भन्नुको मतलब प्राकृतिक हिसाबले हेर्नुपर्ने, देख्नुपर्ने, हुनुपर्ने अथाह कुराहरू यहाँ चाहिँ छन्। सबै कुराहरू क्यामेरामा कैद पनि गर्न सकिँदैन। तपाईँ प्रत्यक्ष आएर चाहिँ हेर्नुभयो भने चाहिँ यहाँको एकदमै मजा आनन्द तपाईँ लिन सक्नुहुन्छ। सो म त्यति मात्रै भन्न चाहन्छु यतिखेर, होइन?
तपाईँको भन्नु के छ त?
हजुर। ए भाँडा माझिसक्यो अरे, यहाँ हालौँ त पानी। अब यहाँ भाँडा माझेर पकाएर, अब आफै पकाएर आफै खाने, आफै भाँडा माझ्ने, त्यस्तो यहाँ अब यहाँ काम हुँदैछ होइन।
हजुर,
अलि धेरै हालौँ यहाँ। अब चाउचाउ साउचाउ पकाउने यताउति खानेकुराहरू पकाएर होइन, किनभने यो
भाँडा सफा भयो कि
भाँडा माझेको पनि भित्र मात्रै।
सेल्फ हो कि यो जे गरिन्छ हामी आफै स्वावलम्बी भएर गर्ने। यो एउटा राम्रो च्यालेन्जेस पनि हो होइन। त्यस्तो छ अवस्था। अब यस्तो फेरि म फेरि हरेक काम गर्न सक्ने भाँडा माझ्नेदेखि लिएर अब त्यो उता पकाउन लगाइरहेको छु होइन। हजुर
पुर्खौली चाहिँ त्यो याद आयो भाँडा माझेको।
ए अँ ल हजुर हजुर एकदम ए ल ल अब यता हेर मलाई, अब यो भाँडा माझ्यो होइन।
खै त्यो सफा भयो कि हो?
अब यसले चाहिँ ट्याक्क
के गर्ने त्यसमा अझै?
यहाँ गरेर अब यहाँ पकाइन्छ यहाँ होइन, ट्याक्क पकाएर पकाएर खाने हो होइन।
अँ, यसमा पकाउनु चाहिँ के हो त नि?
त्यो नदेखाउनु नि एकछिन, त्यहाँ पकाउने मासु सासु पकाउने। अब यहाँ कुखुरो लिएर आइयो, कुखुरो बन कुखुरो यो अलि सुकेन के यो सुक्यो,
खै त कुखुरो
अब ठेकेदारी म एउटा लौरो काट्नु पर्थ्यो दाइ, मैले पनि
अलि काँचो काँचो छ तर यार, अलि सुकेको दाउरा ल्याऊँ त्यो भएन।
फेरि काट्ने हो लौरो।
होइन। ड्राइभर जान सक्नु भएपछि म किन्न सक्ने र नि एउटा आत्मबल त्यहाँ पनि बन्नु पर्छ कि होइन र? तपाईँहरू चाहिँ अब कहाँबाट कहिलेबाट चाहिँ
तपाईँको आएन के अरे?
मेरो आउनु सेक्सनमा
ए यो के हो यो?
त्यस्तो अवसर हुन्छ के दाइ? ए
हेलो,
दाइ रक्सी खानु भन्नु?
पानी अन्त तातो पानी खानु पर्छ।
अँ तातो पानी बरु हल्का नुन हालेर खाए भए हुन्छ नि।
अर्को दुखा के
म पनि त्यो बिहान नुन हालेर खाएको, त्यो भएर पछिबाट दाइसँग जान्छु भनेर कि।
यो
आज त एकादशी नि, पूजा गर्नु पाइन्न नि दाइ।
मैले थाल चाहिन्न, किनभने अब फेरि माग्न
थाल कसलाई कसलाई चाहिन्छ अब?
चाहिन्न ल,
पनि पर्छ, झ्याउ हुन्छ।
चाहिन्न।
मैले गिलासमा खाने हो।
चाहिन्न। ओ चाउचाउ खाने, ओइ सुनिस्, चाउचाउ खानुहोस्।
अलि राम्रो चाहिँ चाउचाउ खाने म खाइदिउँ,
अँ ल ल, अरे त्यसलाई दिनुहोस्।
अलि राम्रो सुकिरहेछ नि।
ल
यस्तो दामी पकाइरहेको मैले, तेल नहालिकन आज।
ए
वाउ ल सिजन
ल ल ल सिजन, ओइ
खुर्सानी हो कि नै? डल्ले खुर्सानी।
एउटा दर्शन
नानी, ओइ चाउचाउ खाने आइज।
ओ my God, बाख्रा
ल झोल झोल हाल मलाई, झोल झोल म
यो बाउलाई
झोल हाल्दाखेरि आफै चोक्दा आफै आउँछ कि।
पहिला चाखा त, नुन चाखा त।
मलाई त्यसमा हालिदिनु।
नानी चाउचाउ खा क्या यति
चर्को।
दामी छ दामी,
हो कि होइन?
कस्तो छ र दामी भनेको
लेख मात्रै
बब्बाल छ है।
हावापानीले पनि मिठो बनाउँछ।
त झोल मात्रै, अब झोल मात्रै मलाई।
पानी चाहिँ मिठो हुन्छ।
अनि यस्तो दामी छ यार विद्यान यार, यस्तो त कहिले खाइएन, जन्नत हो यो। ल भयो जन्नत खाइयो जन्नत,
भेना, मलाई त्यो भाँडामा है।
यहाँ चाहिँ उसै गएको थियो यार।
ए
रहेछ।
दामी छ। आहा हर्र भएको शरीर यार,
होइन। फेरि यस्तो नि केटा केटाले बनाएको चाहिँ खाने चाहिँ अर्कै मजा हुन्छ क्या।
बेसार सहितको चाउचाउ।
यति भएपछि कोरोना लाग्दैन।
अँ अझ टिमुर हालिदिनु पर्ने क्या सुरेशलाई।
यो हामी यतिखेर 2500 मिटर हाइटमा छौँ।
ल
यो एकदम अर्ग्यानिक हामी चाउचाउ खाँदैछौँ यतिखेर।
अँ अँ त्यो भने ल ल ल ल
झोल मात्रै।
हामी मासु सासुदेखि लिएर भुजादेखि लिएर चाउचाउहरूको हाम्रो यहाँ यतिखेर खाजा भुजाको कार्यक्रम भएको छ।
भान्जा भान्जा भान्जा
सो समय what is time? अहिले समय कति भयो? टाइम हेरौँ, 1 बज्यो।
1 बज्यो, 1 बज्न लाग्यो।
यतिखेर हामी दिउँसोको 1 बजेको छ यतिखेर।
बिहान हामी करिब 7 बजी हिँडेको, 1 बजे बल्ल हामी चाहिँ यो चाउचाउ खाँदैछौँ, किनकि यहाँ खाना पकाउनु मिल्दैन।
होइन म होइन,
सामान्य खाजाहरू यो खाएर हामी आजको दिन यसरी बिताउँदैछौँ।
खै त उस नानी खोइ
So we are very enjoyed होइन, हामी रमाइलो गर्दैछौँ र यो एकदम एडभेन्चरस ट्रिप भइरहेछ, दामी छ कि।
स्वादिलो छ यार चाउचाउ यार। र गिलासको बारेमा नि केही भनिदिनु न।
ल
यति मजा छ यार।
ल यो गिलासको बारेमा के भन्नु छ?
ए होइन, गिलासमा तातो पानी छ, तातो पानी,
तातो हो?
बात त निस्के छैन।
लोकल कोदोको तातो पानी।
ए
एक एकवटा निकालिहाल्नुहोस् त। लोकल कोदो पनि छ।
राज सर कस्तो छ?
एकदम स्वादिलो।
म झोल खान्छु भन्नु
हो र?
चोक्टामा झोलै मन पर्यो।
वाउ,
कति सही छ यार।
खै त मेरो भाँडा त खाली नै रहेछ त।
यो आगो र पानीले चाहिँ फरक पार्ने के जसले यो चाहिँ काठमाडौँ मिठो हुन्छ यार।
यहाँ हो कि मलाई?
मलाई झोल मात्रै हाल्नु नि त।
दाइ
झोल पियाउँछु नि
पर्दैन।
मलाई चाहिने
खै त मेरो चम्चा खै त?
तँलाई दिने पनि होइन
ए
दाइ, यो शान्त न।
ओ सर ल
त्यो झोल राखिदिउँ।
मलाई यसमा हालिदिनु, चाउचाउ पनि हालिदिनु।
अब यसलाई खुर्सानीले यसो गर्नुपर्छ कि।
फेरि झोल
त्यो डल्ले कहाँबाट पारेको हजुरहरू?
त्यो स्वादिलो छ यार।
लौ न लौ
त्यहीँ छ डल्ले।
होइन त्यो हो कि स्वादिलो हुन्छ कि जति
हजुर लिनुहोस् न एउटा यो डल्ले त।
त्यो स्वादिलो छ यार।
माथि आऊ उति रमाइलो हुन्छ खाना
उहाँलाई यो
यही दिन न तपाईँको दिन त
खान्छ। हामी त्यो
लिजन भाइ आइज न,
लिजन ओइ ल खाइहाल्नुहोस् ल।
एउटा निकाल्नु न।
हजुर राखिदिनु न।
भूपेन्द्र होइन र खाने, तिमीले होइन र।
दिनु।
नानी त्यसले खान्न कि त्यो पोकाएर चाउचाउ म जस्तो हुन्छ कि, मैले पनि त्यो ठ्याक्कै त्यो ठ्याक्कै मन पर्दैन कि।
अङ्कल न
ल
मलाई नै हालिदिन्छु छ भने।
हामी चाहिँ यो ठाउँमा आएको छौँ होइन। यो ठाउँलाई के भन्छ सर? दाइ भाइ यो डाँडोको नाम थाहा छैन? रोटी सोटी ल्याउनु भयो रहेछ यहाँ। मेरो रेडी छ के? ल आउनुहोस्। ल हिमालयन रेन्ज यहाँबाट पनि हेर्न सकिन्छ गाइज होइन। So it's a big hills होइन, यो बिग हिल्स पछाडिको हिमालयन रेन्ज।
टिका दाइले के सुरज सर, टिका दाइले अलिकति थाहा नपाएको क्वेसन सोध्नु, क्वेसन सोध्नु।
ल दाइ, ल हाम्रो टिका सर हुनुहुन्छ, अगाडि हिँडिराख्नु भएको छ लौरो टेकेर। हामी अहिले कहाँ आइपुग्यो ल भन्नुहोस् ल।
अहिले हामी यो मसिना के अरे सत्यवतीको
द भन्दा वालतिर पाखा भन्नु भन्छ।
तल सत्यवतीको खोजबाट त्यहाँबाट बाटो फेरिएर हामी यो पाठा काट्ने यहाँ माथि त्यो पाठा काट्नेबाट पनि अझ तल्लो घेचमा आछौँ।
अनि ठाउँको नाम भन्नु नि त, घेच त भन्नु न।
त्यो झुसेको छाडा
यो यता ढोली काट्ने डाँडा,
यो झुसेको छाडा भन्नुहोस् कि।
यो
यो ढोली काट्ने डाँडा, जार काट्ने डाँडा,
ठाउँको नाम
ठाउँको नाम भन्नु नि त ल।
ढोली काट्ने डाँडा, यो जार काट्ने
त्यो झुसेको
अब हामी सर मसिना यताबाट गइन्छ फेरि।
डाँडा।
हामी त जाने कि
यो
ल उहाँहरू कहाँबाट आउनुभएछ? रोटी सोटी हामीलाई रोटी खान दिनुहुन्छ कि त के छ कसो छ सोधौँ न त।
बिचरा त्यो नानीहरूलाई
कहाँबाट आयो नानीहरू?
यहाँ सेलरोटी रहेछ, यहाँ मलाई खाना दिनुभएको छ। म यो चरप्प खान्छु अब है। ल
ए त्यहाँ लेखेको छ त, उ त्यहाँ के लेखेको त्यहाँ?
बुढी सत्यवती जाने बाटो।
वाउ भेरी टेस्टी है।
ए गाउँ फर्क्यो।
वाउ यो चामल रोटी होइन,
ए खै त तैँले कुरा गरेको यार अहिलेसम्म यहाँ सत्यत्याग गएर खै उसको ऊ कुराहरू खै
अङ्कलले खाएको देखेर खान मन लाग्यो।
म रोटी खान्छु।
हामी झुसेको बाटोमा आइयो।
होइन यार। ओ शिव खै त डकुमेन्ट्रीको कुरा भएको खै, खालि खानेमा मात्रै ध्यान भयो यार।
होइन क्या नखाने। अरे
खै त डकुमेन्ट्रीको कुरै भएन यार सत्यत्याग गएर।
ल अब यो ब्लग भयो आजलाई, डकुमेन्ट्री पछि हुन्छ। सो हामी मसिनाको दहमा आइसकेका छौँ यतिखेर।
हो,
सत्यतीबाट आइसके पछाडि यो मसिनाको दहमा हामी चाहिँ सुतिन्थ्यो मजाले। यो चौरमा करिब करिब 3-4 घन्टा सुतिन्थ्यो। कहाँनिर सुतिन्थ्यो ल भन्नुहोस् त?
यही चौरमा मकै भट्ट अनि त्यो बिरमला त्यो के अरे रौसी के के खाइन्थ्यो।
हो यहाँ, हो यहाँ खाएर
मजाले आनन्द यति निद लाग्थ्यो। ओहो
ल यो छ होइन। यता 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 ल गाइस, यता सुत्ने ठाउँमा म तपाईँलाई लैजाँदैछु।
खुजुरी भन्ने खाइन्थ्यो क्या अझै।
यही हो त
ल भन्ने
हो दह देखियो है गाइस। यहाँ हाम्रो दिदीबहिनीहरू पनि यहाँनिर हुनुहुन्छ, उहाँहरूलाई पनि म देखाइरहेको छु है। सो अब यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी यो एउटा यो चाहिँ ट्रान्जिट पोइन्ट हो। यहाँबाट चाहिँ लिम्गा गइन्छ, लुम्पेक गइन्छ होइन। सो तल्लो सत्यवती जाने पनि यहाँबाट हो, माथिल्लो सत्यवती जाने यहाँबाट हो। So we are very enjoyed होइन एकदम। ओ यहाँ घर बनेछ आजभोलि यार।
कुटाएर जाने तलतिबाट
ओ my God, यहाँ घर बनेछ। यहाँ घर कसको घर हो यो? हेलो हेलो, मलाई तपाईँले चिन्नु भएन, तपाईँलाई एकदम सम्झेर आएको।
भन्दै आएको अनि
ल सुन्नु, तपाईँले मलाई अब चिन्नुभयो कि नै?
ल
ल को हो भन्नु ल।
कान्छा
हो ल, सुबदारको कान्छा नि त नि म, अनि चिन्दैन भन्नुहुन्छ तपाईँले त।
हो। नचिनेको
उहाँ ए माइजू
ए नमस्ते, ए नमस्ते है। ल हेर यहाँ, ए जेठा चिन्नुभयो नि अब त?
सो यो ठाउँ पनि मेरो लागि एकदमै बेस्ट मेमोरेबल प्लेस हो होइन। सो आफ्टर 12 इयर्स, 12 वर्षपछि चाहिँ म यो ठाउँमा आएको छु। सो यो ठाउँलाई धेरै मिस गर्छु मैले, किनकि 12 वर्षभन्दा अगाडि चाहिँ हामी साथीभाइहरू मिलेर चाहिँ यहाँबाट सत्यवतीमा गइन्थ्यो। अनि अर्को रमाइलो कुरा के छ भने यहाँ भलिबल पनि खेलिन्थ्यो हामीले त्यो बेलामा, त्यो समयमा। तर आफ्टर 12 इयर्स यहाँ आउँदाखेरि चाहिँ यहाँको मतलब यहाँको त्यो लोकेसनले चाहिँ एउटा एक लेभलको चाहिँ मलाई डिफ्रेन्ट टाइपको चाहिँ त्यो फिलिङ चाहिँ आइरहेछ। सो यहाँबाट माथिबाट पनि जान सकिन्छ होइन। सो मेन कुरा भनेको चाहिँ यहाँबाट अहिले जुन बाटो बनिरहेको छ, so guys this is the road जहाँबाट तलको सत्यवती जहाँनिर मेला महोत्सव हुने गर्दथ्यो। खास गरिकन यो दसैँ पछाडिको बेलामा चाहिँ त्यहाँनिर चाहिँ एउटा महोत्सव हुन्छ त्यो ठाउँमा। त्यहाँ चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ, धर्मावलम्बीहरू आउनुहुन्छ, एकदम रमाइलो हुन्छ। सो यो चाहिँ ठुलो लुम्पेक, यो गाउँको मान्छेहरूदेखि सबै त्यहाँ आउनुहुन्छ। अनि यहाँबाट हामी सिधा माथि गयो भने माथिको बुढी सत्यवती पुगिन्छ, त्यस्तो ठाउँ हो यो चाहिँ। सो यतिखेर चाहिँ म यो चौरमा छु जहाँनिर हामी चाहिँ सत्यवतीबाट आइसके पछाडि चाहिँ सुतिन्थ्यो, यहाँ बसिन्थ्यो, खाइन्थ्यो, धेरै कुरा गरिन्थ्यो। सो 12 इयर्स पछिको यो इन्भाइरोमेन्ट चाहिँ एकदम डेन्जर बबाल भइरहेछ। अझै अर्को कुरा के छ भन्दाखेरि यहाँनिर घर थिएन त्यतिखेर, यो घर चाहिँ थिएन, अहिले चाहिँ घर भएको रहेछ। अनि यहाँ माथि मन्दिर चाहिँ पहिला पनि थियो त्यो चाहिँ। सो यो चाहिँ दह हो, यहाँ चाहिँ पानी एकदम, यहाँ हामी पौडी पनि खेलेको छ पहिला पहिला। हामी चाहिँ 10 12 लगभग 15 वर्ष अगाडि म यो पोखरीमा पौडी खेलेको छु। त्यतिखेर एकदम डेन्जर चिसो पानी हुन्थ्यो अनि एकदम गहिरो हुन्थ्यो, त्यहाँनिर मान्छेले डराउनु दिन्थ्यो एकदम गहिरो छ भनेर, तर पनि हामी खेलिन्थ्यो, हामी नडराइकन। त्यो ठाउँ हो यो चाहिँ। सो